यो खण्ड हामीले एकदमै पढिरहेको, हामीलाई थाहा भएको, सन्डे स्कुलदेखि नै हामीले जानिरहेको खण्ड हो। मैले पनि यो धेरैपल्ट पढेको अनि मलाई जक्कै भन्ने नाम नै मन पर्दैन थियो। जक्कै भन्ने बित्तिकै म चाहिँ एकदमै पुड्के, एकदम जिलिगन्ठे परेको, एकदमै अब रिस उठ्दो खालके, अनुहार पनि रिस उठ्दो खालके मान्छे मात्रै मेरो आँखामा आउँथ्यो। जक्कै भन्ने बित्तिकै एकदम लामो ड्रेस लगाएको, धर्का धर्का भएको dress, yellow colour, black, red कलरको लामो लबेदा लगाएको पुड्के फुर्के भुन्टे मान्छे मात्रै मैले कल्पना गर्ने गर्थेँ। अनि मलाई यस्तो लाग्थ्यो जक्कै भनेको चाहिँ कुनै एनिमलको नाम भन्ने जस्तो लाग्थ्यो। तपाईँहरू कोही जक्कै हुनुहुन्छ भने मलाई माफ गरिदिनुहोस्, तपाईँको बारेमा भनेको होइन। मलाई चाहिँ पर्सनली जक्कै त्यस्तो लाग्थ्यो, मन नै पर्दैन थियो जक्कै। जक्कै भन्ने बित्तिकै एकदमै म उसँग बस्नु नचाहने व्यक्ति जस्तै लाग्थ्यो मलाई। तर जब मैले जक्कैलाई अध्ययन गर्दै गएँ, मलाई जक्कै पुरा मन पर्न थाल्यो अनि यो नाम पनि मन पर्न थाल्यो। यो नाम हौडे होइन रहेछ भन्ने कुरालाई मैले त्यति बेला थाहा पाएँ। अनि जक्कैको नाउँको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जक्कै भनेको चाहिँ प्योर, शुद्ध भनेको रहेछ। शुद्ध भन्नुहोस् त, तपाईँ कोही जक्कै हुनुहुन्छ भने तपाईँको नामको अर्थ चाहिँ शुद्ध हो, प्योर, प्योर। अनि जक्कैको कथा यहाँ छ। अनि यीशु ख्रिस्ट चाहिँ यरिहोमा जाँदै हुनुहुन्छ। अस्तिदेखि मैले यरिहोलाई स्टडी गर्दै थिएँ। मेरो अस्ति मैले बोल्दै हाम्रो सेलमा बोल्दै गरेको मेसेजमा पनि यरिहोको बारेमा मैले अलिकति बताएको थिएँ। तपाईँहरू कतिजना हुनुहुन्थ्यो, कतिजना हुनुहुन्न थियो। अनि यीशु चाहिँ यरिहोमा जानुभएको रहेछ। घरिघरि यीशु यरिहोमा जानुभएको रहेछ। अनि यरिहो चाहिँ एउटा यहुदी साह्रै नजानु हुने ठाउँ, जाने खालको ठाउँ थिएन रहेछ। तर यीशु चाहिँ यरिहोमा हराएकोहरूलाई खोज्नलाई जानुहुन्थेछ। अनि यो दिन पनि यीशु यरिहोमा जाँदै हुनुहुन्थ्यो। अनि यरिहो चाहिँ त्यो सहर थियो जुन सहर चाहिँ श्रापित थियो। त्यो सहरलाई चाहिँ श्राप दिएको सहर थियो। अनि यहोशूले यरिहोको बारेमा श्राप दिएर यसो भनेको थियो, जसले यरिहोको पर्खाललाई, सहरलाई फेरि बनाउने कोसिस गर्छ त्यसको जेठा छोरा मारिन्छ। त्यस बनाइ सिद्ध्याउँदाखेरि चाहिँ त्यसको कान्छो छोरा मारिन्छ। अनि यीशु ख्रिस्ट यरिहोमा जाँदै हुनुहुन्छ। अनि त्यो जुन श्राप बोलिएको व्यवस्थाको श्राप थियो त्यो मानिस जातिको लागि थियो। अनि त्यो श्रापलाई यीशु ख्रिस्टले आफूमा लिनुभयो। अनि परमेश्वरको एकलौतो पुत्र उहाँ क्रुसमा मरिनु भयो, मारिनु भयो, त्यो सबै श्रापलाई आफ्नो जीवनमा लिनुभयो अनि हामीलाई श्रापदेखि मुक्त गर्नुभयो। तर जे भए पनि यीशु ख्रिस्ट यरिहोमा जाँदै हुनुहुन्थ्यो। अनि यरिहोको ठाउँको अर्थको चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ प्लेस अफ फ्रेग्रेन्स पनि, त्यो चाहिँ एउटा सुगन्ध भएको ठाउँ। हामी यरिहोमा जाँदै गर्दाखेरि हामीले के देख्यौँ भने त्यहाँ धेरै खजुरको बोटहरू रहेछ, एकदमै खजुर फलेर एकदमै पाकेर भुइँतिर पनि लडिरहेको हुँदो रहेछ। यति साह्रो ब्युटिफुल ठाउँ, एकदमै बिजनेस हुने ठाउँ। अनि यरिहोको त्यहाँ चाहिँ थुप्रो ट्रेड सेन्टर, अनि त्यो चाहिँ सिन्स लोवर एउटा मधेस खण्डमा भएको कारणले गर्दाखेरि, तल डेल्टा रिजनमा भएको कारणले गर्दाखेरि एकदमै फर्टाइल ल्यान्ड पनि हो त्यो, एकदमै एकदमै राम्रोसँगले उब्जनी हुने ठाउँ पनि थियो। अनि सबैजना मान्छे चाहिँ यरिहोमै जान चाहन्थे। यीशु ख्रिस्ट पनि यहाँ यरिहोमा जाँदै हुनुहुन्थ्यो, तर यीशु ख्रिस्ट बिजनेस गर्नलाई जानुभएको थिएन, यीशु ख्रिस्ट व्यवसाय गर्नलाई जानुभएको थिएन। तर त्यो दिन यीशु ख्रिस्ट कसै एकजनालाई भेट्दै जाँदै हुनुहुन्छ। त्यो चाहिँ एउटा यहोशू 1:6 पद अनुसार चाहिँ श्रापित सहर थियो यरिहो चाहिँ। सो यहाँ हामी यरिहोको कथा आउने बित्तिकै हामी के भेटाउँछ नि, त्यहाँ जक्कै नाउँ भएको एउटा मान्छे थियो। सो त्यो दिन यीशु ख्रिस्ट जक्कैलाई भेट्न जानुभएको थियो, किनभने यीशु ख्रिस्टलाई पछ्याउने थुप्रो भिड थियो, तर यीशु ख्रिस्ट चाहिँ एउटा पर्टिकुलर मान्छेलाई भेट्नलाई जानुभएको थियो। अनि उसको बारेमा केही कुरा हामीले हेर्दै गर्दाखेरि बाइबलले के भन्छ भने नि, तिनी महसुल उठाउनेका हाकिम थिए र धनी थिए, औ तिनी को हुनुहुँदो रहेछ भनेर तिनी यीशुलाई हेर्न चाहन्थे, तर भिडले गर्दा सकेनन्, किनकि तिनी पुड्को थिए। यहाँ तिनवटा कुरा लेखेको छ। यो मान्छे हाकिम थियो अरे, he was very rich, एकदमै धनी मान्छे थिएछ फर्स्ट कुरा। एकदमै शक्तिशाली थिएछ, एकदमै शक्तिशाली थिएछ। तर यो मान्छे के थिएछ? पुड्को थिएछ। धनी थियो, शक्तिशाली थियो, तर यो मान्छे के थियो? पुड्के। पुड्के भन्नुहोस् त। अनि धेरैपल्ट नै हामीलाई नि पापले पुड्के बनाइदिन्छ। हामी सबै कुरा हुन्छ हाम्रो जीवनमा, तर हामी पापले गर्दाखेरि नै हामी पुड्को जीवन व्यतीत गरिरहेको हुन्छ, जो परमेश्वरको इच्छा होइन। तपाईँ हाइटले पुड्के हुनुहुन्छ, नो प्रब्लम, केही पनि छैन त्यसमा। मैले तपाईँको हाइटलाई यहाँ मैले पुड्के भन्ने शब्द, जक्कै भन्ने नाम भन्दै गर्दाखेरि कसैलाई पर्सनली ताकेर या कसैलाई ह्युमिलिएट गर्ने कोसिस गरेको होइन। यो कथामा म आफैलाई देख्छु अनि यो कथामा तपाईँ पनि हुनुहुन्छ, हामी सबैजना यो कथामा छौँ। त्यसले गर्दाखेरि यो कथा बाइबलमा लेखिएको छ।
बाइबलमा जब पनि कुनै कथालाई देख्दै गर्दाखेरि म सधैँ त्यो कथासँग आफैलाई आइडेन्टिफाई गर्ने गर्छु। र यो जक्कैको जीवनमा नि यो मान्छे के थियो भने नि, यो मान्छे एकदमै धनी थियो, तर त्यो धनले चाहिँ नि उसको जीवनमा केही कुरा पनि फुलफिल गर्न सकेको थिएन। उपदेशक 5:10-12 तपाईँले पढ्नु भने नि राजा सोलोमनले के भनेर लेखेको छ भने सम्पूर्ण कुरा, संसारको सबै कुरा चाहिँ व्यर्थै रहेछ, बतासलाई खेदेको जस्तै नै रहेछ भनिकन उसले भनेको छ। उपदेशक 1 अध्यायदेखि तपाईँले पढ्नु भने राजा सोलोमनले जीवनको अनिश्चितताको बारेमा उसले बताएको छ। उसले भनेको छ मैले मेरो मन थुप्रो कुराहरूतर्फ लगाएँ, तर अल्टिमेटली मैले कुरा के थाहा पाएँ भन्दाखेरि चाहिँ त्यो सबै चाहिँ केही पनि होइन रहेछ, बतासलाई खेदेको जस्तो मात्रै रहेछ। अल्टिमेटली एउटा हावालाई पक्रिनु खोजेको कोसिस मात्रै रहेछ। यो मान्छे पनि धनी थियो, यो मान्छे पनि शक्तिशाली थियो, अनि उसले सम्झेको थियो कि मैले जीवनमा धन कमाउँदै गर्दाखेरि, मैले जीवनमा सम्पत्ति कमाउँदै गर्दाखेरि मेरो जीवनको चाहिँ सम्पूर्ण फुलफिलमेन्ट आउँछ। आज तपाईँ जवान छोराछोरी भाइ बहिनी हामी सबैजना जवान छौँ, अरू कतिजना उमेरमा पाएको पनि हुनुहुन्छ। अनि मान्छेकोमा एउटा सोच छ, मैले धन कमाएँ भने चाहिँ मेरो जीवनमा सबै कुरा आउँछ, धनले चाहिँ मेरो जीवनमा सम्पूर्ण कुराहरूलाई ल्याउँछ भनिकन जक्कैले पनि त्यस्तै सम्झेको थियो। तर त्यो धन चाहिँ उसको लागि कहिले पनि फुलफिलिङ थिएन। उसले त्यो कमाउने प्रोसेसमा उसले आफैलाई हराइरहेको थियो अनि परमेश्वरको उपस्थिति पनि उसको जीवनबाट हटेर गएको छ। र मैले भन्न खोजेको कुरा यो पनि होइन कि तपाईँले धन कमाउनु हुँदैन, तपाईँले काम गर्नु हुँदैन भनेको होइन। हामीलाई धन पनि चाहिन्छ, हामीलाई काम पनि चाहिन्छ। अहिले हामीले तल हल बनाउँदैछ जोसुवाको, त्यहाँ ठुलो लागत छ, 3-4 करोड रुपियाँ त्यसलाई फिनिसिङ गर्नु चाहिन्छ। चाहिरहेको छ हामीलाई धन, धन चाहिरहेको छ, तर त्यो धन चाहिँ हाम्रो उद्देश्य पनि होइन, परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छ। सो धन कमाउँदै गर्दाखेरि नि जक्कैले आफ्नो जीवनलाई जिउँदै गर्दाखेरि उसले अरूहरूलाई हेर्दै थियो, संसारको मान्छेहरूलाई नि उसले सम्झेको थियो कि म चाहिँ धन कमाएँ भने चाहिँ धनी हुन्छु भनिकन। तर यो मान्छेको लाइफ चाहिँ फुलफिलिङ थिएन रहेछ। यो मान्छे पावरफुल पनि थिएछ, चिफ ट्याक्स कलेक्टर थियो भनेको छ। कर उठाउनेहरूको चाहिँ यो मान्छे चाहिँ हाकिम थियो भनेको छ। उसकोमा रिचेस मात्रै थिएन, उसकोमा चाहिँ पावर पनि थियो, धन मात्रै थिएन, यो मान्छेकोमा शक्ति पनि थियो। यो मान्छेले केही गर्दाखेरि समाजमा एउटा ठुलो इन्फ्लुएन्स पार्न सक्ने उसकोमा क्षमता थियो, तर त्यो शक्तिलाई चाहिँ उसले सबै आफैतिर केन्द्रित गरिरहेको थियो। उसकोमा शक्ति थियो, तर शक्तिले उसको जीवनमा फुलफिलमेन्ट ल्याएको थिएन। हामी धेरैपल्ट के सम्झिन्छौँ भने हामी अरू मान्छेहरूलाई हेर्छौँ, हामी भन्दाखेरि धनी मान्छेलाई हेर्छौँ, हामीभन्दा शक्तिशाली मान्छेहरूलाई हेर्छौँ, अनि हामी सम्झिन्छौँ कि म पनि धनी भयो भने, म पनि शक्तिशाली भयो भने म चाहिँ जीवनमा केही कुरा गर्न सक्छु भनिकन। तर उसको थर्ड क्यारेक्टरलाई हेर्दै गर्दाखेरि यो मान्छे चाहिँ पुड्के थियो। पुड्के चाहिँ कस्तो खालको पुड्के थियो भने यति साह्रो पुड्के थियो, उसलाई भिडले सजिलैसँगले छेल्न सक्थ्यो, सजिलैसँगले उसलाई भिडले छेल्न सक्थ्यो। अनि उसले प्रभुलाई हेर्न कोसिस पनि गर्यो या गरेन मलाई थाहा छैन, तर उसकोमा परमेश्वरलाई हेर्ने क्यारेक्टर थिएन। हाम्रो धनले, हाम्रो शक्तिले चाहिँ हामीलाई टल बनाउँदैन, त्यसले चाहिँ हामीलाई जहिले पनि पुड्के बनाइदिन्छ। जब हामी दाउद र गोलियतको कथालाई अघि हामीले पढ्दै गर्दाखेरि हामीले के देख्यौँ भने दाउद र गोलियतको कथा छ, त्यहाँ गोलियतले उठेर 40 दिनसम्म चुनौती दिँदै गर्दाखेरि चाहिँ कोही पनि त्यो गोलियतसँग लड्न गएको थिएन, कोही पनि लडाइँ गर्न गएको थिएन। अनि गोलियतको विषयमा लेखेको छ कि गोलियत चाहिँ एकदमै टल मान्छे, ठुलो जाइन्ट फिगरको भनेर लेखेको छ। तर बाइबलमा तपाईँले राम्रोसँगले पढ्नु भने साउल राजाको बारेमा पनि बाइबलमा लेखेको छ, जहाँ चाहिँ यसो भनेको छ, साउल राजाको कुमसँग चाहिँ कुनै पनि मान्छे आउँदैन थियो अरे। इजरायलमा साउल चाहिँ यति साह्रो टल ह्यान्डसम जाइन्ट थियो अरे, साउलको कुमसम्म चाहिँ कुनै मान्छे पनि आउन सक्दैन थियो। तर जब साउलको जीवनमा पाप आयो नि, ऊ गोलियतको अगाडि पुड्के भयो। जब तपाईँ अनि मेरो जीवनमा पाप आउँछ नि, हामी गोलियतको अगाडि पुड्के हुन्छौँ। तर जब हाम्रो जीवनमा विश्वास हुन्छ नि, गोलियत चाहिँ हाम्रो छेउमा पुड्के हुन्छ। फरक चाहिँ त्यहाँ छ। सो यो मान्छे पनि पुड्के छ, यो मान्छे पनि पुड्के छ, अनि उसले प्रभुलाई हेर्ने कोसिस गर्दैछ। आज तपाईँ अनि म यहाँ यो तलामा, तल्लो तलामा बसेकन आज हाम्रो प्रभुलाई हेर्ने हाम्रो कद कस्तो छ? पावलले नि यसो भनेर चिठी लेखेको छ, मेरो प्रार्थना चाहिँ यो छ, मेरो प्रार्थना मण्डलीको लागि चाहिँ यो छ कि तिमीहरू चाहिँ यीशु ख्रीष्टको शिरको पुरा ढाँचामा, पुरा शिरसम्म चाहिँ बढ्दै जाऊ। शिर चाहिँ यहाँ माथि हुनुहुन्छ अनि हामी शरीर चाहिँ तल पुड्के अवस्थामा धेरैपल्ट बस्छौँ। शिर र नि शरीरको बिचमा कोही कोही बेला ठुलो ग्याप भएर बसेको हुन्छ। अनि त्यो ग्यापलाई नि संसारले जब हेर्छ नि, तब हाम्रो यीशुलाई उनीहरूले मन पराउँदैन। तर जब शरीर चाहिँ नि माथि पुड्के अवस्थादेखि माथि गएर जोडिन्छ, त्यति बेला चाहिँ यीशु ख्रीष्टको पूर्ण नक्सालाई संसारले देख्न सक्छ। सो यो कथा अनफोल्ड हुँदै गर्दाखेरि हामी के देख्छौँ भने यो मान्छे पुड्के थियो। यो मान्छेको पनि अझै एउटा क्यारेक्टर चाहिँ के थिएछ भने यो मान्छे जहिले पनि कुदेर अगाडि जान्थेछ, जहिले पनि। त्यो चाहिँ उसकोमा राम्रो क्यारेक्टर थिएछ, ऊ कुदेर अगाडि जाइहाल्थेछ, कुदेर अगाडि जाइहाल्थेछ। अनि यहाँ यो कथा अझै अनफोल्ड हुँदै जाँदा हामी के हेर्छौँ भने उसले चाहिँ यीशुलाई हेर्न चाहन्थे तर भिडले गर्दा सकेन। यो मान्छेले नि यीशुलाई हेर्न चाहन्थ्यो तर भिडले गर्दा सकेन, भिडले गर्दा सकेन भन्नुहोस् त। धेरैपल्ट नै हामी यीशुलाई हेर्न चाहन्छौँ तर भिडले हामीलाई हेर्न दिँदैन। तपाईँ यीशुलाई हेर्न चाहिराख्नु भएको छ? हजुर, तपाईँले हेर्न चाहिराख्नु भएको छ होला, तर तपाईँले नि भिडलाई हेर्नु भने यीशुलाई देख्नुहुन्न। यो एउटा सिद्धान्त, प्रिन्सिपल नम्बर 1 याद राख्नुहोस्। छेउको साथीलाई भन्नुहोस् त, तिमीले भिडलाई हेऱ्यौ भने यीशुलाई देख्दैनौ। जक्कैले भन्दैछ, I want to see Jesus, म यीशुलाई हेर्न चाहन्छु, म यीशुलाई हेर्न चाहन्छु। अनि भिडले भन्दैछ, तिमी यीशु हेर्न सक्दैनौ, तिमी त पुड्के छौ, तिमी त पापी छौ, तिमी त काम नलाग्ने छौ, तिमी त ओभर घिनलाग्दो हो, तिम्रो लागि आशा छैन। आज सायद नि तपाईँ त्यही कुराहरू सुनेर यो ठाउँमा बसिराख्नु भएको होला। अरूहरू रुन्दै उफ्रिँदै आराधना गर्दै होला, अरूहरू नि अल्टर कलमा जाँदै होला, तर शैतानले तपाईँलाई भन्दै होला, तँ चाहिँ जानु सक्दैनस्, किनभने तँ चाहिँ पुड्के छस्। तैँले यीशुलाई हेर्ने कोसिस, यीशुले तँलाई हेर्नु पनि हेर्दैन, फुटेको आँखाले पनि यीशुले तँ जस्तो मान्छेलाई हेर्दैन, तँ त चोर हो, तँ त ठग हो, तैँले मान्छेलाई लडाएको छस्, यो सहरको सबैभन्दाखेरि बदनाम मान्छे तँ हो भनेर तपाईँलाई भन्दै होला। के आज तपाईँ त्यो व्यक्ति हुनुहुन्छ? आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको लागि राम्रो खबर छ, राम्रो खबर छ भन्नुहोस् त। मेरो लागि राम्रो खबर छ भन्नुहोस् त। राम्रो खबर लिएर आउनु भएको छ यीशु ख्रीष्ट। भिडले चाहिँ नि जहिले पनि हामीलाई के भन्छ भने नि, तँ चाहिँ यीशु ख्रीष्टकोमा पुग्नु सक्दैनस्, you can never qualify for Jesus. मान्छेको भिडले भन्छ, कोही कोही बेला, कोही कोही बेला सिद्धान्तको भिडले भन्छ हामीलाई, मान्छेको सोचको भिडले भन्छ। तर यीशुले भन्नुहुन्छ, म चाहिँ तँ कहाँ रिच आउट गर्नलाई तयारी छु। जब जक्कैलाई यो कुरा भने नि, जक्कैकोमा एउटा मजाको क्वालिटी चाहिँ के थियो भने नि, भिडले भनेको ए है भनेर पत्याएर बसेन। भिडले भन्ने बित्तिकै नि जक्कै के गरे अरे, कुदेर अगाडि गयो, कुदेर अगाडि गयो भन्नुहोस् त। के तपाईँ कुदेर अगाडि जान तयारी हुनुहुन्छ यीशुलाई भेट्नलाई? यीशुलाई चाहिँ नि त्यो मान्छेले मात्रै भेट्न सक्छ जुन चाहिँ मान्छे चाहिँ नि कुदेर अगाडि जानलाई तयारी छ। म नि जक्कैलाई इमेजिन गर्न सक्छु त्यो यरिहोको बाटोमा। हामी 2015 सालमा हामी इजरायल जाँदाखेरि हामीले यरिहोको बाटो भएर लग्यो। अनि यरिहोको बाटोमा त्यो रुखलाई हामीले देख्यौँ फर्स्टमा गइकन। त्यो यरिहो, त्यो जक्कै चढेको अझै पनि त्यो रुख रहेछ, अनि ठुलो टोड्का परेको रहेछ त्यो रुख। अनि त्यो रुखमा जाने बाटो चाहिँ थुप्रो गल्ली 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 हामीलाई गल्ली गल्ली हुँदै लग्यो। भन्नुको मतलब त्यो पनि एउटा सहर थियो त्यति बेलाको दिनमा पनि, यीशु ख्रीष्टको दिनमा पनि सहर थियो। जक्कैलाई थाहै थिएन यीशु ख्रीष्ट त्यो बाटो आउँछ कि आउँदैन, स्योर थिएन। तर भए पनि जक्कै कुद्दै अगाडि जाँदैछ अनि उसले भन्दैछ, आज चाहिँ म यीशुलाई हेर्नलाई तयारी छु। आज तपाईँ नि यहाँ कसलाई हेर्नलाई आउनु भएको? भिडलाई हेर्न आउनु भएको? कसलाई हेर्न आउनु भएको छ? राम्रो हो तपाईँ यीशुलाई हेर्न आउनु भएको हो भने। तर तपाईँ यदि यीशुलाई हेर्न आउनु भएको होइन भने चाहिँ नि फेरि तपाईँ त्यो भिड बनिन सक्नुहुन्छ जसले नि जक्कैहरूलाई छेलिरहेको छ। यदि हामी यीशुलाई हेर्दैनौँ भने चाहिँ नि हामी कोही कोही बेला त्यो भिड बनिन्छौँ। हामी नि त्यो भिडमा गएर उभिदिन्छौँ जसले चाहिँ नि यीशुलाई छेल्छ। थुप्रो यस्तो भिड छ। तपाईँ नि सायद स्कुलमा त्यो भिड हुनुहुन्छ होला, तपाईँको चर्चभित्रै तपाईँ त्यो भिड हुनुहुन्छ होला जसले भन्छ तिमीले यीशुलाई देख्न सक्दैन। हामी यस्तो ओभर धर्मी बेहोरा देखाइदिन्छौँ, हुँदैनौँ हामी वास्तवमा चाहिँ, तर ओभर यस्तो डरलाग्दो प्रेजेन्ट गरिदिन्छौँ। अर्को मान्छेले भन्छ अब यो मान्छेको स्पिरिचुअल यो लेभललाई त म कहिले पनि एटेन गर्न सक्दिनँ, कहिले पनि हासिल गर्दिनँ सक्दिनँ। हामी कि चाहिँ नि जक्कै एक्लो जक्कैसँग उभिरहेको हुन्छौँ कि चाहिँ हामी त्यो भिड बनेर नि यीशुलाई छेल्दिरहेको हुन्छौँ। यीशु ख्रीष्टको दिनमा पनि यो भिड थुप्रो थियो, फरिसीहरूको भिड थियो, शास्त्रीहरूको भिड थियो, थुप्रो थुप्रो किसिमको थियो, सदुकीहरूको है भिड थियो। त्यो भिडले नि जहिले पनि यीशुलाई छेल्नुको लागि आउँथ्यो, जहिले पनि मान्छेलाई यीशु हेर्नै दिँदैन थियो। हामीले नि हामी बढ्दै जाँदाखेरि यो कुरा हामीले जान्न जरुरी छ, हामी त्यो भिडमा त उभिएको छैनौँ। किनभने यदि हामी त्यो भिडमा उभिएको छौँ भने चाहिँ नि हामी यीशुलाई देखाउन सक्दैनौँ। यीशुलाई यदि त्यो भिडमा चाहिँ कस्तो मान्छेहरू हुन्छ भने नि त्यो भिडमा चाहिँ नि यीशु ख्रीष्टको अनुग्रहलाई चाहिँ नि पाप गर्ने एउटा अवकाश मौका हो भन्ने मान्छेहरू उभिरहेको हुन्छ। कतिजना त्यो भिडमा नि थुप्रो किसिमको मान्छे, त्यति बेला पनि त्यस्तै थियो, सदुकीहरू थियो, फरिसीहरू थियो, शास्त्रीहरू थियो। सदुकीहरूले भन्थ्यो अब जीवन पछाडि अर्को जीवन हुँदैन, पुनरुत्थान हुँदैन भन्ने विश्वास गर्थ्यो। फरिसीहरू थियो पुनरुत्थान हुन्छ भन्ने कुरालाई विश्वास गर्थ्यो, तर यीशुले हाम्रो कुरा मान्दै मान्दैन, हाम्रो परम्परा, हाम्रो पुर्खाहरूको परम्परा मान्दै मान्दैन भन्ने थियो। फेरि अर्को शास्त्रीहरू थियो जसले चाहिँ एकदम धर्मशास्त्र पल्टाइ पल्टाइ मान्छेलाई देखाउँथ्यो, तर यीशु ख्रिस्ट ती छेउमै हुँदाखेरि पनि चिनाउन सक्दैन थियो। तिनवटा क्याटेगोरीको मान्छे थियो। आज हामी पनि नि प्रभुमा हिँड्दै गर्दाखेरि सायद यो भिडमा पनि त्यो तिन क्याटेगोरीको मान्छे हुनसक्छ, जसले भन्छ पुनरुत्थान छैन, there is no resurrection लाइफको कुरै छैन, त्यसले गर्दाखेरि अहिले तिमी जति पाप गर्दा पनि हुन्छ, केही छैन, त्यो पुनरुत्थान नै हुँदैन, हुँदैन, एक दिन जजमेन्ट हुँदैन, ग्रेस छ, ग्रेस, you know grace, ग्रेसले सबैलाई बचाउँछ, ग्रेसले सबैलाई बचाउँछ भन्ने एउटा भिड छ। अनि अर्को भिड छ जसले भन्दैछ हाम्रो डक्ट्रिन, हाम्रो सिद्धान्त, हाम्रो डक्ट्रिन भन्दै प्रभुको कुराहरूलाई नि पत्याउनै छोडिराखेको छ, पत्याउँदैन। कहिले आत्माको पनि काम हुन्छ, कहिले आत्मिकी कुरा पनि हुन्छ। आज बिहान दाजुले गहिरो कुरा सिकाउनु भयो यो ठाउँमा, तर तपाईँले कतिजनाले त्यो कुरालाई बुझ्नुभयो मलाई थाहा छैन, मेरोमा त्यो जज गर्ने अधिकार पनि छैन। तर यदि तपाईँले बुझ्नु भने चाहिँ नि चर्च चाहिँ नि अर्को डाइमेन्सनभित्र पसिहाल्छ। त्यो कुरा बुझ्ने बित्तिकै नै मान्छेको अर्को आयाम जीवनमा सुरु हुन्छ। अनि त्यस्तो भिड पनि छ। अर्को चाहिँ के छ, एकदम थियोलोजियन्सहरूको भिड छ। यो हामीले थियोलोजीको विरोध गरेको होइन, थियोलोजियन्सहरूको पनि गरेको होइन, तर मैले यो शास्त्रीहरूको कुरा गर्दैछु जसले चाहिँ नि एकदम त्यो कुराहरू गरिकन नि परमेश्वरको कुरालाई गलत प्रकारले इन्टरप्रिटेसन पनि गर्छ धेरैपल्ट। सबैजनाले भनेको होइन, there are people, मानिसहरू छ यस्तो। पावलले पनि, पत्रुसले पनि भनेको छ कि पावलले लेखेको चिठीको कुरालाई लिकन कतिजना अबुझ मान्छेहरूले चाहिँ त्यसलाई के गर्छ, गलत अर्थ निकाल्ने गर्छ भनेकन गलत अर्थ निकालिरहेको छ आजको दिनमा। सो कतिजनाले भन्दैछ अब यीशु आउनुहुन्न, Jesus is not going to come back, आउँदैन हौ यीशु आउँदैन भनिकन संसारको ज्ञानी मान्छेहरूले भनिरहेको छ। अनि त्यो ज्ञानी मान्छेले लेखेको किताबहरू चाहिँ तपाईँहरूले पढ्दै हुनुहुन्छ, होसियार हुनुहोस्। कुन किताबलाई तपाईँले पढ्दै हुनुहुन्छ? एकदमै ग्यारेन्टेड फेल नहुने किताब चाहिँ नि परमेश्वरको वचन मात्रै हो। त्यसले गर्दाखेरि तपाईँ बी चुजी, पवित्र आत्मालाई सोध्नुहोस्, पवित्र आत्मा म चाहिँ कुन चाहिँ किताब पढ्नु, कुन चाहिँ अथरलाई मैले पढ्नु, कुन चाहिँ अथरलाई नपढ्नु। आजको दिनमा नि सजिलो छ, इन्टरनेट छ, गुगल छ, बुक्सहरू छ, अनि हामीलाई जे चिजको पनि हामीले किताब पाउँछौँ। कसरी कसरी प्रार्थना गर्नु, कसरी भूत डाँट्नु, कसरी पवित्र आत्माले भरिनु, जे चिजको पनि पाउँछौँ। तर नि त्यो हामीले जानेनौँ भने चाहिँ गलत सिद्धान्तहरू बिस्तारै हामीभित्र पस्छ, हामीभित्र गलत सिद्धान्त पस्छ। त्यसमा हामी होसियार हुन जरुरी छ। सो यो भिड यीशु ख्रिस्टको दिनमा यो भिडहरूले जक्कै जस्तो मान्छेहरूलाई छेलिरहेको छ। अनि जक्कैलाई भन्दैछ, औ जक्कै तिमी चाहिँ हेर्न सक्दैनौ, तिमी हेर्न सक्दैनौ। तर जक्कैले नि त्यो कुरालाई सुनेर बसेन। जक्कैलाई नि जब त्यो कुरा भने नि उसले सुनेर पत्याएन, भिडको कुरालाई पत्याएन। धेरैपल्ट नि हाम्रोमा कस्तो कस्तो सोच हुन्छ नि, भिडसँग जाऊ, go with the flow भन्छ नि है, भिडसँग जाऊ, भिड जहाँ जान्छ त्यो चाहिँ ठिकै हो भन्ने हाम्रो सोच हुन्छ। तर प्रभुले चाहिँ त्यस्तो भन्नुभएको छैन। भिड चाहिँ प्रभुले भन्नुभएको छ भिड चाहिँ फराकिलो बाटोमा जान्छ, तर जक्कैहरू चाहिँ साँगुरो बाटोमा जान्छ। त्यो साँगुरो बाटो भेटाउने चाहिँ एक्लै एक दुईजना मात्रै हुन्छ, थोरै हुन्छ भनेको छ। किनभने साँगुरो बाटोले चाहिँ जीवनमा पुऱ्याउँछ, तर फराकिलो बाटोमा त थुप्रो मान्छे जान्छ अनि थुप्रो मान्छे गएको ठाउँमा चाहिँ भिड हुन्छ। आजको यो भिड फिजिकल क्राउडको कुरा गरेको होइन मैले, तर हाम्रो डिसिसन मेकिङमा हाम्रो निर्णयहरू लिँदै गर्दाखेरि नि हामी त्यो भिडसँग हामी जहिले पनि पछ्याउन चाहन्छौँ, जुन चाहिँ राइट, जुन चाहिँ फेमस छ, जो चाहिँ हामीलाई एपिलिङ छ, जो चाहिँ हामीलाई ओके लाग्छ, जो चाहिँ हाम्रो पापको जीवनसँग अलिअलि मिल्छ, हामी त्यही भिडसँग जान चाहन्छौँ। अनि अरू मान्छेहरू जसले चाहिँ नि भक्तिसँग जीवन जिउने कोसिस गरिरहेको हुन्छ नि, कोही कोही बेला त्यो भिडलाई देखेर इन्फ्लुएन्स हुन्छ। सो प्रभुले अब यो जेनेरेसनलाई खडा गर्दै हुनुहुन्छ, जुन चाहिँ जेनेरेसनले चाहिँ नि प्रभुसँग साँच्चैकै भक्तिको जीवन जिउँछ, साँच्चै नै भक्तिको जीवन जिउँछ, अनि स्वर्गले उसको लागि सबै कुराहरू जुटाउन थाल्छ। तपाईँ अनि म साँच्चै नै भक्तिको जीवन जियो भने नि स्वर्गले हाम्रो लागि जुटाउन सक्छ, एकदमै इजिली जुटाउन सक्छ। हिब्रू 11:6 के भनेको छ भने he is the rewarder of those who diligently seek him भनेको छ। जसले चाहिँ साँच्चै नै भक्तिसँग प्रभुलाई खोज्छ नि, परमेश्वरले त्यो मान्छेलाई चाहिँ इनाम दिनुहुन्छ, साँच्चै नै इनाम दिनुहुन्छ। प्रभुलाई केही कुराको पनि अभाव छैन। म तपाईँलाई नि मेरो एउटा टेस्टिमनी बताउन चाहन्छु। अस्तिको दिन मन्डेको दिन हामी सिलगढी जानेवाला थियौँ। हामीले एउटा प्रेयर हल बनाएको छौँ अनि प्रेयर हलमा हामीलाई साउन्ड सिस्टम चाहियो। अनि साउन्ड सिस्टम चाहिँदाखेरि हामीले जानुपर्ने, अनि हामीले एउटा केही सामान चाहिँ बुक गरेका थियौँ चेन्नईमा। अनि त्यसको दाम चाहिँ निकै नै महँगो, निकै महँगो थियो। अनि हामीलाई कसैले ब्लेस गरेको थियो त्यो किन्नको लागि, त्यसको दाम चाहिँ लगभग 2,10,000 जस्तो थियो। अनि हामीलाई ब्लेस गर्यो, अनि हामीलाई कसैले 1 लाख रुपिस ब्लेस गर्यो। अनि हामी पर्खिरहेको थियो, प्रभुलाई भनेको थियो, प्रभु हामीलाई पैसा चाहिएको छ रिमेनिङ। अनि एक दिन म बाइबल बसेर बाइबल पढ्दै थिएँ, मेरो स्टडी गर्दै गर्दाखेरि प्रभुले मलाई भन्नुभयो, एउटा मान्छे आउँछ तँलाई पैसा दिन्छ भन्नुभयो। अनि मैले जसलाई बुक गरेको थिएँ उहाँले मलाई फोन गरे, भाइ पैसा रेडी भयो, यहाँ सामान त पायो भनिकन। अनि मैले भने हजुर तपाईँले किन्दै गर्नुहोस्, हाम्रो पैसा आउँदैछ, मलाई प्रभुले भन्नुभएको छ एउटा मान्छेले दिन्छ भनिकन। अनि हामी पर्खिरहेको थियौँ, अनि फिगर पनि बताउनु प्रभुले यति पैसा दिन्छ भनिकन भन्नुभएको थियो। मेरो लागि एउटा युनिक एक्सपिरियन्स थियो। अनि मन्डेको दिन चाहिँ हामी टेम्पोरेरी एक दुईवटा साउन्ड बक्सहरू चाहिँ किन्नुपर्छ भनेर हामी जानेवाला थियो। अनि जाँदाखेरि मेरोमा पैसा थिएन। अनि मेरो वाइफले मलाई डेबिट कार्ड दियो। अनि डेबिट कार्ड दिएर यसबाट किन्नुहोस् न भनिकन, अब मलाई थाहा छैन उसको डेबिट कार्डमा कति पैसा छ भनिकन, तर भए पनि मैले माइन्डमा अब यतिसम्मको एउटा काम चलाउ चिज चाहिँ हामी किन्छौँ भन्ने हिसाबले हामी गइरहेको थियौँ। जाँदै थियो, जानुभन्दा अगाडि पवित्र आत्माले भन्नुभएको कुरा मलाई रिमाइन्ड गर्नुभयो। अनि म चाहिँ तँलाई दिन्छु भनिकन प्रभुले भन्नुभएको थियो। अनि हामी घरबाट जसै गाडी स्टार्ट गरेर निस्क्यौँ, एउटा फोन आयो मेरोमा। घरबाट निस्केको 2-3 किलोमिटर पनि भएको छैन, एउटा फोन आयो अनि भन्यो एकछिन मेरोमा निस्किनु भन्यो। अनि जस्ट निस्केर मलाई एउटा अनभिलोप दियो। अनि त्यो अनभिलोपलाई मैले थापेँ। अनि थापेर गएर मेरो पाला गएँ। यहाँ रानीपुलतिर आउँदाखेरि चाहिँ मैले त्यो अनभिलोप खोलेँ, कति रहेछ यसमा पैसा भनिकन सट्टै खोलेर हेरेको त नि, यसो पातलो अनभिलोप थियो, सट्टै खोलेर हेरेको नि त्यसमा त नि 50,000 रुपिस रहेछ। छक्कै परेँ, मेरोमा पैसै छैन, तर प्रभुले जुटाइदिनु भयो। भने पवित्र आत्माले के भन्नु भने नि, मेरो फेथफुलनेसमा तँ हिँड्नु सिकिस् भने चाहिँ I will always show you my goodness, सधैँ म मेरो गुडनेसलाई देखाउँछु। धेरैपल्ट नि हामी क्यारिड अवे हुन्छ। मैले त्यो दिन नि प्रभुलाई धन्यवाद चढाउँदै थिएँ। अनि त्यो पैसा मलाई 50,000 दियो भनेर होइन, 50,000 ठुलो कुरा होइन, तर मैले के कुरामा धन्यवाद दिँदै थिएँ भन्दाखेरि चाहिँ प्रभु तपाईँको फेथफुलनेस, तपाईँ यति साह्रो विश्वासयोग्य हुनुहुन्छ, हामीले नसोचेको कुरा चाहिँ तपाईँले एकैछिन within a span of 10 minutes गर्न सक्नुहुन्छ। असम्भव कुरालाई चाहिँ प्रभुले एकैछिनमा गर्न सक्नुहुन्छ। किनभने बाइबलमा पनि त्यही भनेर लेखेको छ नि, दोस्रो पत्रुस 3:8 भनेको छ, प्रभुको लागि एक दिन चाहिँ 1000 वर्ष, अनि 1000 वर्ष चाहिँ के हो, एक दिन हो। सो 1000 वर्षमा नहुने कुरा चाहिँ प्रभुले एकै दिनमा गर्न सक्नुहुन्छ। अनि एक दिनमा हुने कुरा चाहिँ त्यो 1000 वर्ष लाग्छ संसारको हिसाबले हो भने चाहिँ। अनि मैले त्यति बेला नि त्यो प्यारेबललाई बुझ्दै थिएँ, त्यो यो मत्ती 20 अध्यायमा लेखेको नि उखानलाई बुझ्दै थिएँ। मत्ती 20 अध्यायमा चाहिँ प्रभुले खेतालाहरूको उखानको बारेमा बताउनु भएको छ। अनि त्यो खेतालाहरूलाई चाहिँ बिहानै 6 बजीदेखि काममा लगायो अनि बेलुका 5 बजीसम्म हायर गरेको छ। अनि बिहानै 6 बजीदेखि हायर गरेको खेताला र 5 बजीसम्म काम गरेको खेतालालाई प्रभुले एउटै इनाम दिनुभएको छ, एउटै इनाम दिनुभएको छ। अनि त्यो लास्ट आवरमा आएर एकछिन हतियार मात्रै समातेको थियो होला त्यो मान्छेले। अनि टाइम अप भयो, फर्केर आउँदाखेरि चाहिँ प्रभुले लास्टकोदेखि फर्स्टकोलाई बाँड्नु भनेर भन्नुभयो। प्रभुले नि प्रभुको काम गर्ने तरिका कस्तो अचम्म है। हामी हो भने चाहिँ म एक दिनार दिनु चाहन्छु भने पहिलाकोलाई दिएर साइड लगाइहाल्ने थिएँ, अनि लास्टकोलाई दिनु चाहन्थेँ है। तर प्रभुले के भन्नुभयो, लास्टको जो आएको छ त्यो मान्छेलाई चाहिँ दिनु थाला पहिला, त्यहाँदेखि बाँड्दै बाँड्दै फर्स्टकोमा जाऊ। अनि लास्टकोलाई प्रभुले त्यो पुरा एक दिनको इनाम दिनुभयो, पुरा एक दिनको। अनि त्यो फर्स्टमा आउनेलाई पनि प्रभुले त्यति नै दिनुभयो, एक दिनकै इनाम दिनुभयो। अनि त्यो चाहिँ एकदमै हजम नै हुँदैन थियो मलाई, यो त भएन प्रभु, किन चाहिँ भएको भन्दाखेरि पवित्र आत्माले मलाई सिकाउनु भयो, दुईवटा कुरा सिकाउनु भयो। दुईवटा कुरा चाहिँ के भने, फर्स्ट कुरा त्यो जो धेरै वर्ष अगाडि प्रभुले सिकाउनु भएको थियो, फर्स्टमा आउने मान्छेहरू चाहिँ वेजेस माइन्डेड थियो, भाडालाई माइन्डमा लिएर आएको थियो। उनीहरू प्रभुको काम गर्छु, प्रभु म तपाईँको काम गर्छु, मैले कति भाडा पाउँछु, त्यसको बदली चाहिँ मैले कति इनाम पाउँछु भन्ने हिसाबले आएको थियो। अनि लास्टमा आउने खेतालाले चाहिँ प्रभुलाई सोधेको पनि छैन, प्रभु कति भाडा दिने पनि सोधेन। प्रभुले पनि भन्नुभयो जाऊ गएर काम गर, जति मनासिब हुन्छ म तिमीलाई दिन्छु। सो लास्टमा आउने मान्छे चाहिँ नि उनीहरूले नि उनीहरूको सम्बन्ध प्रभु यीशु ख्रीष्टसँगको सम्बन्ध चाहिँ नि प्रेमको सम्बन्ध थियो, भाडाको सम्बन्ध होइन।
आज तपाईँ अनि म प्रभुसँग हिँड्दै गर्दाखेरि नि हामी भाँडाको सम्बन्धमा छौँ या प्रेमको सम्बन्धमा छौँ, त्यसले नै हाम्रो एटर्निटीलाई तय गर्नेवाला छ। अनि त्यो लास्टमा आउने मान्छेले नि प्रभुको कुरालाई यस्तो बुझ्यो, एकैछिन उसले बुझ्दाखेरि चाहिँ उसको लागि नि त्यो दोस्रो पत्रुस 3:8 पद चाहिँ पुरा भयो। किनभने बाइबलमा लेखेको छ कि प्रभुको लागि 1000 वर्ष चाहिँ एक दिन हो। सो यो जेनेरेसन तपाईँ अनि म जसै प्रभुमा उठ्दै जाँदैछौँ, यो उठ्दै जानेको जेनेरेसनले चाहिँ त्यो कुरालाई बुझ्छ। जक्कैले पनि त्यो कुरालाई बुझ्न थालेको थियो। अनि उसले भन्यो, चाहे यो भिडले जेसुकै भनोस्, आज चाहिँ म यो रुखमा गएर चढ्छु। अनि त्यो जक्कै चढ्दै गरेको म इमेजिन गर्छु कोही कोही बेला, जक्कै चढ्दै गरेको सकि नसकी चिप्लिँदै। अब त्यो रुख हामीले हेऱ्यौँ, त्यो रुख चाहिँ निकै मोटो रुख छ अनि बिचमा ठुलो टोड्का पनि परेको रहेछ। अनि जक्कै कसरी चढ्यो, एकदमै सजिलो रुख त थिएन त्यो। हामीले यसो हेर्दाखेरि पनि हामी फर्स्टमा इजरायल जाँदाखेरि फर्स्टमै त्यही रुख लगेर देखायो। अनि म सम्झिन्छु जक्कै चाहिँ नि चिप्लिँदै चढ्दै गरेको म सम्झिन्छु त्यो रुखलाई हेरेर नि। जक्कै पुड्को मान्छे थियो अनि जक्कै चिप्लिँदै चढ्दैछ त्यो रुखमा, जक्कै चिप्लिँदै चढ्दैछ। बाटोमा हिँड्ने नानीहरू नि आएर हाँस्नु थाल्यो होला। फर्स्टमा केटाकेटीहरू आएर खिल्ली गर्छ नि है, एलियालाई पनि केटाकेटीहरूले आएर खिल्ली गरेको छ। अनि यो मान्छेलाई खिल्ली गर्यो होला, अब यो हेर्नु नि, उयो जक्कै अङ्कल, उयो पुड्के हेर्न, उयो चोर हेर्न, आज चढ्दैछ रुखमा। त्यो सुन्दै गर्दाखेरि नि जक्कैलाई राम्रो लागेन। अफकोर्स जक्कै चिप्लिँदै थियो, जक्कै चिप्लिँदै थियो, ऊ चढ्दै थियो, उसलाई भनाइ पनि आउँदै थियो। तर जक्कै चाहिँ डिटर्माइन्ड थियो, जक्कै चाहिँ नि निश्चित थियो। भन्नुहोस् त, जक्कै निश्चित थियो भन्नुहोस् त, जक्कै निश्चित थियो। अनि जक्कै चढ्दैछ त्यो रुखमा, चिप्ल्यो। पछाडिबाट मान्छेहरूले भन्दैछ, यो हाम्रो सहरको सबैभन्दा चिफ ट्याक्स कलेक्टर होइन। सम्झिनुहोस् त, हाम्रो कुनै एउटा ठुलो मिनिस्टर चाहिँ उहाँ तल रुखमा चिप्लिँदै गरेर चढ्यो भने कतिवटा फेसबुकमा त कतिवटा जोक्स सुरु भयो होला, आज तक ल्याएर अघि जोक्स बनाइसकेको थियो होला है, या कतिवटा हाम्रो वाट्सएपमा जोक्स सर्कुलेट भइसकेको थियो होला। जक्कैको पनि त्यो दिनभरि he was the talk of the town. दिनभरि आज जक्कै चाहिँ त्यो रुखमा चढ्दै थियो, जक्कै चाहिँ रुखमा चढ्दै थियो। अनि बाइबलमा पनि भनेको छ नि भजन सङ्ग्रह 24 अध्यायमा, हे परमप्रभु तपाईँको पवित्र डाँडामा चाहिँ को उक्लन पाउँछ? Who can ascend to your holy hill? तपाईँको पवित्र डाँडामा चाहिँ को उक्लिन पाउँछ? तपाईँको त्यो रुखमा चाहिँ को चढ्नु पाउँछ भनेर दाउदले पनि भन्दैछ। अनि दाउदले एन्सर गरेको छ भजन सङ्ग्रह 24:3 पदमा उसले भनेको छ, प्रभु जो त्यही मान्छे चढ्छ जो चाहिँ शुद्ध हृदयको छ। अनि त्यो वचन नि मलाई यति साह्रो एप्ट लाग्यो, किनभने जक्कैको नाउँको अर्थ नै शुद्ध हो, प्योर हो। त्यो दिन चाहिँ नि जक्कै त्यो रुखमा चढ्दै गर्दाखेरि नि तिमीले मलाई जेसुकै भन, एमसी भन्छ नि हामी है, एमसी भनेको थाहा छ नि, मतलब छैन भने नि। जक्कैले एमसी भन्दै थियो, उनीहरूले के के भन्दै थियो, ओइ जक्कै चढेको रुख, जक्कैले फर्केर एमसी भन्थ्यो उनीहरूलाई। हामी चाहिँ कोही कोही बेला टेर्ने कुराहरूमा आमा बाउले टेर्ने, ठुलो ठुलो मान्छेहरूले भन्ने कुरामा एमसी छैन भन्छौँ, एमसी भन्छौँ। तर जक्कैले त्यो दिन एमसी भन्दै थियो, मतलब छैन, तिमीहरूले जेसुकै भन् मलाई, तर आज चाहिँ मैले मेरो कल अफ डेस्टिनीलाई बुझेको छु, मेरो नियतिको बुलाहटलाई बुझेको छु। नियतिको बुलाहट भन्नुहोस् त, त्यो नियतिको बुलाहट जुन मान्छेले बुझ्छ नि त्यो मान्छेलाई त्यो रुखमा चढ्नदेखि लाज लाग्दैन। दाउदले पनि भन्दैछ, प्रभु तपाईँको डाँडामा को उक्लिनु पाउँछ, को चाहिँ उक्लिनु पाउँछ? अनि जक्कैको अगाडि डाँडा थिएन, किनभने त्यो मधेस खण्ड हो। अनि उसले भन्यो, जक्कैले भन्यो होला, मेरो अगाडि डाँडा छैन, तर मेरो अगाडि यो रुख छ, अनि यो रुखमा म चढ्नलाई तयारी छु। तपाईँलाई थाहा छ त्यो रुख को थियो? त्यो रुख चाहिँ यीशु थियो। यीशुले भन्यो, I am the tree of life. यीशुले भन्नुभएको छ नि, म चाहिँ जीवनको रुख हो भन्नुभएको छ नि। बुक अफ रेभलेसनमा पढ्नु भने चाहिँ त्यो जीवनको रुखको रुख जो चाहिँ म स्वयं हो, त्यसबाट चाहिँ म तिमीलाई खान दिन्छु भन्नुभएको छ। सो जक्कै नि त्यो दिन नि त्यो रुखमा चढ्दै थियो। त्यो चढ्दै गर्दाखेरि नि हाँगा उसको रिचदेखि टाढो थियो, ऊ चिप्लिँदै थियो, उसको खुट्टा ठुक्यो होला, उसको जुत्ता फाट्यो होला, उसको सुरुवाल फाट्यो होला, उसले लगाएको त्यो लामो रोब पनि फाट्यो होला, मतलब छैन भन्दै उसले फाँक्नु थाल्यो उसको कुराहरूलाई। आज त जेसुकै होस् म यो रुखमा चढ्नै पर्छ, आज म यो रुखमा चढ्नै पर्छ। जक्कै चढ्दैछ बिस्तारै बिस्तारै। जक्कैलाई थाहा पनि छैन त्यो बाटो यीशु आउँछ कि आउँदैन, जक्कैलाई थाहै छैन, किनभने त्यस्तो बाटो त यरियोमा कति थियो त्यो त्यस्तो गल्ली त, त्यही गल्लीबाट यीशु हिँड्छ भन्ने नि जक्कैलाई थाहा थिएन। यसले के बताउँछ भन्नुहोस् त? यसले चाहिँ नि हाम्रो आत्मिकी स्पिरिचुअल पोजिसनिङ बताउँछ। स्पिरिचुअल पोजिसनिङ भन्नुहोस् त। त्यो भनेको चाहिँ नि हामी आत्मिकी रूपमा कसरी प्रभुलाई पक्रिनलाई तयारी हुन्छौँ। बाइबलमा हामीले हेऱ्यौँ भने नि बाइबलमा थुप्रो मान्छेहरू यीशु ख्रिस्टलाई नि पक्रिनुको लागि उनीहरूले आफैलाई स्पिरिचुअली पोजिसन गर्न सिक्यो। जस्तो कि 12 वर्षदेखि रगत बग्ने व्यथा भएको स्त्रीले नि उसले पनि सिकेको छ। उसले पनि जब सुन्यो नि, यो स्त्रीले पनि त्यो बाटो यीशु आउँदै हुनुहुन्छ भनेर उसले सुन्ने बित्तिकै नि त्यो स्त्रीले पनि गएर के गर्यो, त्यो दिन गोलाइमा बसेर सायद उसले यस्तो तन्किने प्र्याक्टिस गर्दै थियो होला। परबाट हेर्ने मान्छेले के भएछ यसलाई, ला यो त मर्नु आँटेको, लास्टमा यसलाई त हेलुसिनेसन हुँदैछ होला, यसलाई त ट्रिप भेटेछ भन्छ नि, भनेको छ। हामी बाइबलमा हेऱ्यो भने सामुएलको आमालाई पनि, हन्नालाई पनि भनेको छ, औ तिमी किन ट्रिपमा छौ भनेर। उसले प्रार्थना गर्दै गर्दाखेरि नि, प्रभुसँग हिँड्दै गर्दाखेरि मान्छे धेरैपल्ट ट्रिपमा बसे जस्तै देख्छ, मातेको जस्तै देख्छ। अनि यो स्त्रीले पनि त्यो दिन नि बसेर यस्तो प्र्याक्टिस गर्दै थियो होला, यहाँबाट यीशु ख्रिस्टको लुगा पक्रिनु सक्छु कि त्यहाँबाट पक्रिनु सक्छु कि, उसले सबै एङ्गललाई नि उसले चाल्दै थियो। किनभने नि जब भरे यीशु त्यो बाटोबाट आउँछ नि, उसले भनेको थियो आफैलाई, आज चाहिँ म यीशु ख्रिस्टलाई मिस गर्दिनँ। तपाईँ के यो एटिट्युडको साथ आज यहाँ आउनु भएको छ? हजुर, के तपाईँ यो भन्दै हुनुहुन्छ आज चाहिँ म यीशुलाई मिस गर्दिनँ? यदि तपाईँ त्यो एटिट्युडको साथ हुनुहुन्छ भने तपाईँको छेउको साथीलाई भन्नुहोस्, आज म यीशुलाई मिस गर्दिनँ भन्नुहोस्। हामीले यीशुलाई मिस गर्नु हुँदैन। धेरैपल्ट नि यीशु नि हाम्रो एरियाबाट जानुहुन्छ, धेरैपल्ट यीशु हाम्रो घुम्तीबाट जानुहुन्छ, धेरैपल्ट यीशु हाम्रो घरको छेउबाट जानुहुन्छ, हामी मिस गर्छौँ। दुःखको कुरा। त्यो स्त्रीले नि जब त्यो भने नि, त्यो दिन नि उसले यीशु ख्रिस्टको लुगाको ट्यासललाई पक्ड्यो भनेको छ बाइबलमा, लुगाको छोरलाई नि पक्ड्यो भनेको छ। अनि जब उसले त्यो पक्रिने छोरलाई, त्यो पक्रिँदै गर्दाखेरि चाहिँ यीशु ख्रिस्टको रगत, यीशु ख्रिस्टको शक्ति चाहिँ नि यीशु ख्रिस्टबाट बगेर गयो। अनि त्यो शरीर, त्यो केटीको शरीरमा त आफ्नै रगत थिएन, तर यीशु ख्रिस्टको रगतले चाहिँ त्यो केटी पुरा भयो। अनि यीशु ख्रिस्ट रोकेर हेर्नुभयो, कसले मलाई छोयो, हु टच्ड मी? तपाईँ अनि मेरो स्पिरिचुअल पोजिसनिङले चाहिँ हामी जहिले पनि यीशुलाई समात्छौँ। बुझ्दै हुनुहुन्छ? तपाईँले भन्नुहोस् त तपाईँको छेउको साथीलाई, तिम्रो अनि मेरो आत्मिकी तयारीले हामीले यीशुलाई समात्न सक्छौँ। यो जक्कैले पनि प्र्याक्टिस गर्दैछ त्यो रुखमा। कतिवटा थियो त्यो त्यस्तो रुखहरू त, कतिवटा थियो त्यो गल्ली त त्यस्तो। उसलाई के थाहा यीशु त्यही बाटो आउँछ भने थाहै छैन। भिडहरूमा हल्ला भइरहेको छ बजारमा, आज यीशु आउँछ अरे, आज यीशु आउँछ अरे, नासरतको यीशु आउँछ अरे। त्यो मान्छे त 5000 जनालाई रोटी खुवाउँछ अरे, त्यो मान्छेको त क्या दामी डिजाइनर ड्रेस लाउँछ अरे, त्यो मान्छेको केस त गोल्डन कलरको रहेछ अरे। थुप्रो कुरा थियो यीशुको बारेमा नि, थुप्रो कुरा चलिरहेको थियो। हाम्रो पनि यहाँ सहरमा एउटा ठुलो मान्छे आउने बित्तिकै हामी सुन्छौँ त्यो मान्छे यस्तो छ अरे, फलाना छ अरे, अनि हाम्रो गल्ली गल्ली बाटोहरू सफा हुन थाल्छ, रोडहरूमा अलकत्रा लाग्न थाल्छ। किनभने you never know कुन चाहिँ बाटो आउँछ आउँछ, you never know, थाहै हुँदैन। यीशु ख्रिस्ट पनि कुन चाहिँ बाटो आउँछ भनेर थाहै थिएन। भिड चाहिँ नि एक्साइटेड थियो, म दिन्छु ओपनिङ स्पिच चाहिँ म दिन्छु यीशु आउँदाखेरि, म चाहिँ खदा लगाइदिन्छु, म चाहिँ यो दिनेमा, म चिया पुऱ्याउनेमा म हुन्छु भन्ने उनीहरूको झगडा चल्दै थियो। एकपट्टिको भिडमा नि त्यस्तो गफ थियो। अर्कोले भन्दै थियो आज म यीशुसँग फोटो खिच्छु, के के थियो। आज अर्कोले भन्दै थियो आज त मैले पनि यीशुले दिएको रोटी खानु पाउँछु होला। आफ्नो आफ्नो एजेन्डा चल्दै थियो सबैजनाको। भिडको नि सबैजनाको आफ्नो आफ्नो कुराहरू थियो। तर त्यसको बिचमा नि एउटा जक्कै छ, चिप्लिँदै चढ्दैछ रुखमा। एकपल्ट चढ्यो, चिप्ल्यो, उसको हात छोटो छोटो है, सम्झिनुहोस् न तपाईँले, जक्कैको छोटो छोटो अम्ला, त्यो रुख चाहिँ यत्रो ठुलो रहेछ। अनि त्यसमा कसरी चढ्यो? सायद उसले त्यो बाघलाई नै त्यो रुखको त्यो बोक्रालाई पक्रिने, रुखको बोक्रै उकेर झऱ्यो होला एकपल्ट त। ऊ he was falling down time and again. तर जक्कैले भने नो, आज चाहिँ म यो रुखमा चढ्छु, किनभने यो रुख चाहिँ स्वयं यीशु ख्रिस्ट हुनुहुन्छ। यीशु ख्रिस्टले भन्नुभएको छ नि, यूहन्ना 15:7 भनेको छ, तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूले जे इच्छा लाग्छ माग। अनि प्रभुले भन्नुभएको छ यूहन्ना 15:3 अनि 4 भनेको छ, कुनै पनि हाँगा ममा रहेन भने चाहिँ त्यसले फल फलाउन सक्दैन। त्यो हाँगाले नि, यो जक्कैको हाँगाले नि यीशुदेखि अलग रहेर नि थुप्रो फल फलाउने कोसिस गरिरहेको थियो, थुप्रो फल। तर नि यो चाहिँ के भइरहेको थियो भने शैतानको टेबलमा एउटा बोन्साई गरेको प्लान्ट जस्तो मात्रै भएको थियो। तपाईँले देख्नु भएको छ बोन्साई गरेको प्लान्ट? एउटा रुख नै हुन्छ, त्यसलाई जबरजस्ती पुड्के बनाएको हुन्छ, एकदमै अननेचुरल हो त्यो, अननेचुरल हो। कतिजना मान्छेले घरमा राख्छ, नराख्नुहोस् तपाईँले त्यस्तो राख्नुहुन्छ भने, किनभने परमेश्वरलाई मन पर्दैन त्यो अननेचुरल कुरालाई, त्यो नेचरको त्यो डिएनएलाई भत्काएको प्रभुलाई मन पर्दैन। तपाईँले सजाउनु राख्नु भएको होला, नराख्नुहोस् आजदेखि। म तपाईँलाई सजेस्ट, महँगो होला, धेरै पैसा तिर्नु होला, नराख्नुहोस्। शैतानले पनि नि हामीलाई त्यस्तै बोन्साई बनाएर राख्छ, यीशुदेखि नि अलग निस्किन्छ। जक्कै बोन्साई राखेको रुखमा नि तपाईँले फलेको देख्नु भने तपाईँलाई घिन लाग्छ त्यो फल। तपाईँले आँपको बोट नि एउटा मान्छेले मलाई एकजना मान्छे घरमा लग्यो अनि उसले मलाई नि देखाउँदै थियो उसको बोन्साई गरेको, यो यति वर्षको, यो यति वर्षको। फर्स्ट फर्स्टमा त मैले इन्जोय गरेँ, तर यसो हेर्दै जाँदाखेरि नि मलाई मन परेन त्यहाँदेखि त्यो रुख घिनघिन लाग्न थाल्यो। त्यो रुखलाई देख्दै गर्दाखेरि यो रुखले फल फलाउँदा चाहिँ कस्तो देख्छ होला, त्यो आँपको बोट यत्रो पुड्के हुँदाखेरि चाहिँ बोट जत्रै आँप फल्दाखेरि कस्तो घिनै लाग्दो देख्छ है। जक्कैको जीवन पनि त्यस्तै थियो, पुड्के भएको थियो पापले गर्दाखेरि। तर त्यो दिन नि यो हाँगाले भन्दैछ, म चाहिँ गएर यीशुसँग जोडिन्छु। तपाईँहरू कतिजना यीशुसँग जोडिनलाई तयारी हुनुहुन्छ? यस, प्रभुले तपाईँलाई आशिष दिउन्। तपाईँ अनि म यीशुसँग जोडिनुपर्छ। यीशु बिना पनि हाम्रो जीवनमा फल फल्छ, तर त्यो चाहिँ असल फल भनेको छैन बाइबलमा। बाइबलमा के भनेको छ भने नि मत्ती 3:10 भनेको छ, यसकारण हरेक असल फल नफल्ने रुख चाहिँ ढालिन्छ भनेको छ, काटिन्छ भनेको छ। हाम्रो जीवनमा नि कोही कोही बेला फल फल्छ अनि हामी सम्झिन्छौँ त्यो चाहिँ असल फल हो, मेरो जीवनमा फल फल्यो, प्रभुले देखिहाल्नुहुन्छ नि। होइन, प्रभुले नै फललाई हेर्दै गर्दाखेरि पनि यो असल फल छ या असल फल छैन भन्ने कुरालाई पनि प्रभुले आइडेन्टिफाई गर्नुहुन्छ। सो यो मान्छे चाहिँ नि गएर यीशुसँग त्यो दिन जोडिँदैछ अनि उसले भन्दैछ म चाहिँ यीशुसँग जोडिन्छु, म चाहिँ यीशुसँग जोडिन्छु। उसलाई थाहा छैन कि यीशु चाहिँ त्यो बाटो आउनुहुन्छ या हुन्न, त्यो पनि थाहा छैन। तर मजाको कुरा चाहिँ के छ भने नि यीशु ख्रिस्टलाई नि त्यो कुरा थाहा थियो, यीशु ख्रिस्टलाई त्यो कुरा थाहा थियो। अनि यसले चाहिँ के देखाउँछ, अगाडि कुदेर जानु भन्ने कुराले चाहिँ नि उसको बदलिएको जीवनशैलीलाई बताउँछ। त्यो अहेड भन्ने चाहिँ नि, अहेड भनेको चाहिँ अगाडि जानु, अगाडि जानु भन्ने कुरालाई चाहिँ नि हामी कसरी देख्छौँ बाइबलमा भन्दाखेरि मत्ती 5:16 भनेको रहेछ, तिम्रो ज्योति चाहिँ मानिसहरूको अगाडि चम्कोस्। जसरी जक्कै अगाडि कुदेर गएको थियो, तिम्रो ज्योति पनि मानिसहरूको अगाडि चम्केको होस्। अनि त्यसले भने अर्को मत्ती 5:24 भनेको छ, यदि तिमी भेटी चढाउनु जान्छौ अनि भेटी चढाउनु जाँदै गर्दाखेरि चाहिँ तिम्रो भाइको विरुद्धमा केही कुरा छ भने चाहिँ तिमीले तिम्रो भेटीलाई चाहिँ के गर, त्यो वेदीको अगाडि छोड अनि तिमी कुदेर जाऊ अनि तिम्रो भाइसँग मिलाप गर। अगाडि भन्ने कुराले चाहिँ नि हाम्रो जीवनमा ज्योति चम्काउने कुरा आउँदो रहेछ। अगाडि भन्ने कुराले चाहिँ हाम्रो जीवनमा मिलाप ल्याउने कुरा आउँदो रहेछ। अनि यसरी नै लुका 12:28-8 भनेको छ, जुन मानिसहरूले चाहिँ जसले चाहिँ मलाई मानिसहरूको अगाडि स्वीकार गर्छ, म पनि त्यसलाई परमेश्वरको अगाडि स्वीकार गर्छु। अगाडि जानु भन्नेको कुरा चाहिँ के हो भने, अगाडि जानु भनेको चाहिँ तपाईँ अनि मेरो जीवनको त्यो लाइफ स्टाइल हो जहाँ चाहिँ हामी हाम्रो जीवनको एभ्री वर्कमा, हाम्रो जीवनको हरेक हिँडाइमा हामी मानिसहरूको अगाडि प्रभुलाई स्वीकार गर्छौँ। चाहे त्यो हाम्रो व्यवहारमा होस्, चाहे त्यो हाम्रो काममा होस्, चाहे त्यो हाम्रो फाइनेन्समा होस्, चाहे एनिथिङ, हामी मानिसको अगाडि परमेश्वरलाई स्वीकार गर्छौँ। अनि प्रभुलाई नि त्यो अगाडि कुदेर जाने मान्छे चाहिँ प्रभुले मन पराउनुहुन्छ। हाम्रो नि कोही कोही बेला अगाडि अनि पछाडिको दुई किसिमको जीवन जिउँदै गरेको हुन्छौँ। मान्छेको अगाडि एक किसिमको जीवन जिउँछौँ, तर मान्छेको पछाडि चाहिँ नि हामी अर्को किसिमको जीवन जिउँछौँ। तर बाइबलले यसरी भनेको छ, लुकेर लुकिने केही कुरा पनि छैन, दबाएर दबिने केही कुरा पनि छैन। मेरो प्रियहरू हो, आज तपाईँ यो ठाउँमा हुनुहुन्छ अनि तपाईँ मान्छेको अगाडि मात्रै तपाईँले जीवन जिउँदै हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, लुकाएर लुक्ने कुरा केही पनि छैन, नथिङ, केही पनि यस्तो कुरा कन्सिल्ड छैन जसलाई हामी लुकाउन सक्छौँ। अनि हामीले मान्छेदेखि त लुकाउँछौँ, एक दिन के हुन्छ, त्यो देखा पर्छ, देखा पर्छ। हामी नि जवान भाइ बहिनीहरूसँग, छोराछोरीहरूसँग हामीले काउन्सिलिङ गर्दै गर्दाखेरि उनीहरूको लाइफको इस्युजहरूसँग कोही कोही बेला डिल गर्छौँ। अनि त्यो डिल गर्दै गर्दाखेरि नि हामी उनीहरूको लाइफलाई नि हेर्दै जाँदा, उनीहरूसँग प्रार्थना गर्दै जाँदाखेरि त्यो कुरा अनफोल्ड हुँदै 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 जान्छ। अनि त्यति बेला नि पापको कुरा माथि आउँछ। तर त्यो चाहिँ उनीहरू फेथफुल्ली भन्छ, उनीहरूले मेरो जीवनमा यो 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 घटेको थियो भनिकन। तर कतिजनाले चाहिँ के गर्छ, उनीहरूले नदेखेको जस्तो अथवा त्यो कुरालाई इग्नोर गरेर बस्ने कोसिस गर्छ। त्यसले चाहिँ नि तपाईँको जीवनलाई नाशमा, मृत्युमा पुर्याउँछ, मृत्युमा पुर्याउँछ। आज म तपाईँलाई चुनौती दिन चाहन्छु, तपाईँ यो भिडभित्र हुनुहुन्छ होला, त्यो मान्छे हुनुहुन्छ होला जसले मान्छेलाई देखाउने एउटा जीवन जिउँदै हुनुहुन्छ, तर नि तपाईँको भित्री जीवन चाहिँ फोहोरी छ होला, मैला छ होला। आज त्योदेखि कुदेर तपाईँ अगाडि जानुहोस्, प्रभुलाई भन्नुहोस्, लर्ड मेरो जीवन चाहिँ नि आज म तपाईँको अगाडि सरेन्डर गर्दैछु। I acknowledge you before man. मान्छेको अगाडि तपाईँले तपाईँको पाप आएर मलाई कन्फेस गर्नु भनेको होइन, तर त्योदेखि बाहिर निस्किनु भनेको, त्यसबाट बाहिर निस्केर आउनु, त्यो फोहोरी जीवनदेखि बाहिर निस्केर आउनु। किनभने आज यीशु ख्रिस्ट यरीहोमा आउँदै हुनुहुन्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, यीशु ख्रिस्ट आज यरीहोमा आउँदै हुनुहुन्छ। मैले तपाईँलाई भने नि, यरीहो चाहिँ श्रापित ठाउँ थियो। श्रापित ठाउँमा प्रभु यीशु ख्रिस्ट नि आउँदै हुनुहुन्छ। किन भन्नुहोस् त, यीशु ख्रिस्ट चाहिँ हराएकोहरूलाई खोज्नुलाई आउनु भएको हो। यीशु ख्रिस्ट चाहिँ नि एभ्री टाइम हराएकोलाई खोज्नु आउनुहुन्छ। हाम्रो तपाईँ अनि मेरो जीवनको उद्देश्य पनि त्यही हुनुपर्छ कि हामी चाहिँ हराएको मान्छेहरूलाई हामीले खोज्नुपर्छ, हामीले हराएकोलाई खोजेर निकाल्नुपर्छ। त्यो चाहिँ that is the mind of Christ, mind of Christ. त्यसले गर्दाखेरि मैले अघि भने हामीले अँध्यारोमा गरेको कुरा चाहिँ एक दिन चाहिँ उज्यालोमा छर्लङ्गै देखा पर्छ। हामीले काने खुसी गरेको कुरा चाहिँ एक दिन धुरीबाट मान्छेले कराई कराइकन भन्छ। कुनै पनि यस्तो कुरा छैन। अनि भजन सङ्ग्रहमा लेखेको छ, हे प्रभु तपाईँको लागि त अँध्यारो पनि उज्यालो नै छ भनेको छ। अँध्यारो र उज्यालोमा प्रभुलाई केही फरक नै छैन। कुनै पनि यस्तो कुरा छैन जो हामीले प्रभुको अगाडि लुकाउन सक्छौँ। हामी यहाँ आएर उफ्रिन सक्छौँ, रुन सक्छौँ, कराउन सक्छौँ, अनि हामी प्रभुको वचनमा आमेन भन्न सक्छौँ। तर नि यहाँभित्र चाहिँ हामीले अँध्यारोमा गुप्तमा हाम्रो कुराहरूलाई गर्दैछौँ भने आज प्रभुले भन्दै हुनुहुन्छ, तिमी जक्कै जस्तै अगाडि कुदेर जाऊ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, तिमी जक्कै जस्तै अगाडि कुदेर जाऊ। अनि नि भिडले चाहिँ नि के भन्दो रहेछ भने नि, भिडले चाहिँ भिडलाई नि दुईटा शब्द भनेको रहेछ यहाँ नि, एपो र अकोलोस भनेको रहेछ। ग्रिकमा मैले त्यो शब्दलाई पढ्दै थिएँ। अनि एपो भन्ने कुराले चाहिँ के बताउँदो रहेछ भने नि, त्यसले चाहिँ तपाईँलाई एउटा काइन्ड अफ सेपरेसन अथवा केही कुरादेखि अलग गर्ने अथवा परमेश्वरसँगको सङ्गतिदेखि चाहिँ तपाईँलाई टाढो लाने भन्ने कुरालाई बताउँदो रहेछ। अनि अकोलस भन्ने चाहिँ नि त्यो भावना रहेछ जुन भावनाले चाहिँ तपाईँलाई जहिले पनि वर्थलेस बनाइन्छ। शैतानले नि हाम्रो जीवनमा यही दुईवटा कुरा नै सधैँ ल्याउँछ। शैतानले हामीलाई नि हाम्रो जीवनमा काम गर्नुभन्दा अगाडि एकैचोटि हामीलाई नराम्रो प्रकारले त्यसले काम गर्दैन। फर्स्टमा त्यसले के गर्छ भने हामीलाई प्रभुको सङ्गतिदेखि टाढो गरिदिन्छ। हामी बाहिरी फिजिकली त हामी कुनै सेवामा बस्छौँ, हामी चर्च पनि जान्छौँ, तर हाम्रो हृदय भन्ने चाहिँ परमेश्वरदेखि टाढो भएको हुन्छ। अनि त्यो टाढो हुने बित्तिकै त्यसले चाहिँ हाम्रो जीवनमा वर्थलेसनेस ल्याउँछ। यो कुराले जक्कैको जीवनमा पनि यही कुरा भइरहेको थियो। अनि जक्कैले भन्दै थियो, जक्कैलाई मान्छेले भन्दै थियो त्यो चाहिँ प्रभुदेखि टाढिएको मान्छे हो, त्यो चाहिँ वर्थलेस मान्छे हो। आज तपाईँ त्यस्तो मान्छे यो भिडमा आज आउनुभएको छ भने तपाईँ राइट ठाउँमा आउनुभएको छ, किनभने प्रभु चाहिँ नि एउटा जक्कैलाई खोज्नु आउँदै हुनुहुन्छ। प्रभु चाहिँ भिडलाई खोज्नु आउनुहुन्न। मजाको कुरा चाहिँ के छ भने नि बाइबलमा प्रभुले कहिले पनि भिडलाई खोज्नु भएन, कहिले पनि भिडलाई खोज्नु भएन। प्रभुले नि एभ्री टाइम भिडबाट एउटालाई छान्नुहुन्थ्यो, सानो बगाललाई छान्नुहुन्थ्यो। त्यसले गर्दाखेरि जब हामी लुका 12 अध्याय पढ्छौँ, प्रभुले भन्नुभएको छ, ए सानो बगाल नडरा, do not fear. परमेश्वरको इच्छा छ कि उहाँले तिमीलाई चाहिँ राज्य दिन चाहनुहुन्छ। प्रभुले जब कुनै पनि उदाहरण भन्नुहुन्थ्यो नि, प्रभुले भन्नुभएको छ परमेश्वरको राज्य चाहिँ एउटा रायोको दाना जस्तै हो, एउटा दाना जस्तै हो, जो चाहिँ जब रोपिन्छ अनि त्यो चाहिँ बढेर एउटा ठुलो रुख हुन्छ। सो प्रभुले नि हरेकपल्ट भन्दै गर्नु हुँदाखेरि प्रभु ठुलो भिडसँग कुरा गर्नु हुँदैन थियो। चेलाहरूले आएर सोध्थ्यो, चेलाहरूले प्रभुलाई आएर सोध्थ्यो, प्रभु तपाईँ किन सधैँ उखानमा मात्रै बोल्नु भएको भन्दाखेरि प्रभुले भन्नुभयो, होइन, यो तिमीहरूलाई जुन राज्यको भेद दिएको छ नि संसारको सबै मान्छेलाई दिएको होइन, तर यो चाहिँ तिमीहरूलाई दिएको छ, तिमीहरूलाई चाहिँ परमेश्वरले कन्फर गर्नुभएको छ किङडम। अनि आज म पनि तिमीहरूलाई बताउँछु भनिकन यीशु ख्रिस्टले उनीहरूलाई त्यो कुरा बताउनुहुन्थ्यो। सो त भिडले चाहिँ जहिले पनि तपाईँलाई छेल्छ अनि भिडले भन्छ तिमी चाहिँ वर्थलेस छौ, तिमी चाहिँ काम नलाग्ने छौ, तिम्रो जीवनको चाहिँ केही पनि उपयोगिता छैन। तर आज प्रभुले त्यो जक्कैलाई हेर्दै हुनुहुन्छ जो चाहिँ अगाडि कुदेर जानलाई तयारी छ। सो यो कथा अझै अनफोल्ड हुँदै जाँदाखेरि नि हामी के देख्छौँ भने नि, त्यो जुन चाहिँ कुद्नु भन्ने शब्द छ, त्यो कुद्नु भन्ने शब्दले चाहिँ नि के बताउँदो रहेछ भने त्यसलाई चाहिँ एम्प्रोस्थेन भनेर भनेको रहेछ ग्रिक भाषामा। अनि एम्प्रोस्थेन भनेको चाहिँ के भनेको रहेछ भने आउटरन गर्नु, अथवा तपाईँलाई कसैले तपाईँ एउटा दौडमा हुनुहुन्छ भने चाहिँ त्यो दौडमा चाहिँ सबैलाई तपाईँले उछिनेर अगाडि जानु। अनि पावलले पनि त्यही भनेको छ, म चाहिँ अरूहरूलाई आउटरन गर्छु, म चाहिँ निशानातर्फ बढ्दैछु, अरूहरूको बारेमा म जान्दिनँ, तर मेरो आफ्नै विषयमा चाहिँ I'm outrunning the crowd, क्राउडदेखि चाहिँ म बाहिर निस्केर म चाहिँ एम्प्रोस्थेन गर्दैछु भनिकन पावलले पनि त्यही कुरा लेखेको छ। अनि यो जक्कैको लाइफमा पनि त्यो कुरा भइरहेको छ। अनि यो कुरामा नि अझै हामी पढ्दै जाँदाखेरि के भेटाउँछौँ भने यो मान्छे माथि चढ्न थाल्यो, यो मान्छे माथि चढ्न थाल्यो।
माथि चढ्नु भनेको चाहिँ एसेन्ट। अघि मैले तपाईँलाई भनिहालेँ भजन सङ्ग्रह 24:3 जसरी दाउदले भनेको छ, हे प्रभु तपाईँको डाँडामा को उक्लन पाउँछ, को चाहिँ रहन पाउँछ भनिकन उसले भनेको छ। अनि उसले एन्सर दिएको छ, त्यही मान्छे जो चाहिँ शुद्ध हृदयको छ, जसको हात निर्दोष छ, जो चाहिँ निष्कलङ्क छ भनिकन। त्यो दिन नि जक्कै त्यो रुखमा चढ्दै गर्दाखेरि ऊ एउटा प्रोसेसमा थियो जहाँ चाहिँ परमेश्वरले उसलाई निको पार्दै हुनुहुन्थ्यो, जहाँ चाहिँ परमेश्वरले उसलाई हिल गर्दै हुनुहुन्थ्यो। अनि त्यसको अर्को अर्थ चाहिँ के रहेछ भने नि माथि जानु पनि भनेको रहेछ। अनि यो माथि जानु भन्ने शब्दलाई तपाईँले दोस्रो राजा 19:14 तपाईँले हेर्नु भने भेटाउनुहुन्छ। त्यहाँ एउटा कथा भेटाउँछौँ, त्यहाँ एकजना राजाको बारेमा हामीले भेटाउँछौँ जसको बारेमा मैले अगाडिबाट पनि तपाईँहरूलाई भनेको थिएँ। हिजकिया भन्ने राजाको विषयमा हामी भेटाउँछौँ। हिजकिया भन्ने राजालाई एक दिन सनहेरिब भन्ने मान्छेले चिठी पठायो। अनि त्यो चिठी चाहिँ के भनेर लेखेको थियो भन्दाखेरि चाहिँ, म चाहिँ तिमीलाई नाश गर्छु, तिमीहरूको अवस्था चाहिँ यस्तो नराम्रो हुन्छ कि तिमीहरूले आफ्नै शरीरबाट निस्केको फोहोरी मैला खाएर जीवन जिउनुपर्छ भन्ने कुरालाई लेखेर पठाएको थियो। अनि उसलाई चुनौती दिएको थियो, यति डरलाग्दो चुनौती दिएको थियो। अनि उसले भन्यो कि म चाहिँ तिमीहरूलाई यति साह्रो नमिठो हराउँछु, तिमीहरूको देउता, तिमीहरूले मानेको प्रभु पनि लाजमा पर्छ, म त्यसै आएको हो, प्रभुले नै मलाई पठाएको भनिकन त्यो मान्छेले भनेर चुनौती दिएको छ राजा हिजकियालाई। अनि जब राजा हिजकियाले त्यो चिठी पायो नि, बाइबलले भनेको छ राजा हिजकियाले त्यो चिठी ल्यायो अनि त्यो चिठी ल्याइकन ऊ परमप्रभुको भवनमा उक्ल्यो भनेको छ। त्यति बेला पनि यो मान्छे माथि गएको छ। सो तपाईँ अनि मेरो जीवनमा आजको दिनमा संसारले कुन चुनौती ल्याउँदैछ, पापले तपाईँको जीवनमा कुन चुनौती ल्याउँदैछ, के तपाईँको जीवनमा शैतानले आएर भन्दैछ तँ चाहिँ सक्दैनस्, तँ चाहिँ सक्दैनस्, हिजो अस्ति पनि त रिस्टोर भएको थिइस्, अब फेरि त गएर त्यही गिरिस्, अब चाहिँ सक्दैनस्, अब चाहिँ तेरो लागि अवसर छैन, योपालि त पक्कै हार्छस् तपाईँलाई भन्दैछ नि तपाईँको उक्लिने समय आएको छ। भन्नुहोस् त, मेरो उक्लिने समय आएको छ भन्नुहोस् त। तपाईँको त्यो चिठी लगेर नि तपाईँ प्रभुको भवनमा उक्लिनुहोस्। शैतानले तपाईँलाई के भन्दैछ नि लेख्नुहोस्, आजदेखि लेख्न थाल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु यो चुनौती मेरो अगाडि छ, म उक्लिँदैछु, I am coming up. राजा हिजकिया नि त्यो कुरा सुनेर ऊ तल झरेन, जक्कै त्यो कुरा सुनेर तल झरेन, दाउद त्यो कुरा सुनेर ऊ कहिले पनि तल झरेन, कहिले पनि तल झरेन। तर हरेकपल्ट उनीहरू उक्लेको छ। Every time they climbed up. अनि यो मान्छे नि चढ्दैछ रुखमा। अनि यो मान्छे रुखमा चढ्दै गर्दाखेरि नि उसको जीवनमा नि के भने नि उसले त्यो रुखको हाँगा पक्रेर नि यीशुलाई हेर्ने कोसिस गर्दैछ। यीशु ख्रिस्ट हिँडेको पनि छैन, तर उसले त्यहाँबाट हेर्दैछ, यसरी यो बाटोबाट जान्छ होला, यीशु यस्तो छ होला। उसले नि उसलाई यो पनि थाहा थिएन कि यीशुले उसलाई त्यो दिन हेर्छ भनिकन, तर उसले यीशुलाई हेर्न तयारी थियो। उसले नि यीशुलाई हेर्न तयारी थियो। धेरैपल्ट नि हामी चाहिँ नि कस्तो खालको मान्छे बनिन्छौँ भने नि हामी देख्न चाहन्छौँ। First we want to see and believe. देख्न चाहन्छौँ अनि देखेपछि मात्र विश्वास गर्न चाहन्छौँ। तर यो जक्कैको चाहिँ अर्कै एटिट्युड थियो। जक्कैले चाहिँ के गर्दैछ, उसले विश्वासले हेर्दैछ। देखेर विश्वास गर्नु र विश्वासले हेर्नुमा चाहिँ नि ठुलो भिन्नता छ। देखेर विश्वास त हामी जे पनि गरिहाल्छौँ नि, देखेर गर्ने त विश्वास नै होइन भनेको छ। किनभने विश्वास भनेको चाहिँ के हो? आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो भनेर बाइबलले भनेको छ। देखेर गर्ने त विश्वास नै होइन, तर हामी जुन कुरालाई चाहिँ नि हामी विश्वास गरेर हेर्न थाल्छौँ त्यो कुरालाई चाहिँ परमेश्वरले अनर गर्नुहुन्छ। त्यो चाहिँ नि लभ हो। लभमा चाहिँ नि हामी विश्वास गर्छौँ एन्ड then we C. विश्वास गरेर हेर्ने व्यक्ति, विश्वास गरेर देखेर विश्वास गर्ने होइन, विश्वास गरेर हेर्ने व्यक्ति। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, म विश्वास गरेर हेर्ने व्यक्ति हो। त्यो हाँगामा नि यो मान्छे चढ्यो, जसो तसो कतिपल्ट चिप्लेर पसिनासरी कुम पनि गलिसकेको थियो होला, थाकिसकेको थियो। अनि यो मान्छे अल्टिमेटली रुखमा चढ्यो। अनि रुखको हाँगालाई पनि उसले राम्रोसँगले पक्रिन सकेको थिएन होला, किनभने ऊ पुड्के थियो, उसको हात छोटो छोटो थियो। अनि उसले नि यीशु ख्रिस्टलाई यो एङ्गलबाट पो देख्छु कि त्यो एङ्गलबाट पो देख्छु कि भन्ने कुरालाई उसले हेरिरहेको थियो। अनि यो रुखमा जाने मान्छे चाहिँ नि बाइबलमा थुप्रोजना रहेछ। तपाईँले नि यूहन्ना 1 अध्यायमा पढ्नु भने प्रभुले फिलिपलाई भन्नुभएको छ, नथनियललाई भन्नुभएको छ, नथनियल तिमी चाहिँ नि त्यो नेबराको रुखको मुनि हुँदाखेरि नै मैले तिमीलाई देखिसकेको थिएँ। नथनियलले नि नथनियल चाहिँ नेबराको रुखको मुनि जाँदाखेरि नै प्रभुले देख्नु भएको थियो अरे। अनि त्यो अचम्मको खण्ड। अनि नथनियलले भनेको छ, हो प्रभु तपाईँ त नि इजरायलको राजा हुनुहुन्छ, you are the king of Israel. अनि उसले प्रभुले भन्नुभयो, तिमीले त्यति मात्रै होइन, मैले त्यति भनेकोमै तिमीले विश्वास गर्यौ, म तिमीलाई भन्छु तिमीले त्यति मात्र होइन, तर अब चाहिँ तिमीले त्यो कुरालाई देख्न थाल्छौ जहाँ चाहिँ स्वर्ग उग्रिन्छ अनि स्वर्गदूतहरू ओहोर दोहोर गर्न थाल्छ। एकैछिन तपाईँले यो खण्ड खोल्नुहोस् र म अलिकति यसलाई एक्सप्लेन गर्न चाहन्छु। यूहन्ना 1 अध्याय खोल्नुहोस् त, 43बाट पढ्दैछु म, 43बाट पढ्दैछु अनि 51 पदसम्म पढ्छु। भोलिपल्ट उहाँले गालिलमा जाने मन गर्नुभयो र फिलिपलाई भेटाएर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। अब फिलिप चाहिँ अन्द्रियास र पत्रुसको सहर बेथसेदाका थिए। फिलिपले नथनियललाई भेटाएर भने, जसको विषयमा मोशाले व्यवस्थामा अगमवक्ताहरूले लेखे, हामीले उहाँलाई भेटाएका छौँ, अर्थात् युसुफका पुत्र नासरतको येशूलाई। नथनियलले तिनलाई भने, के नासरतबाट के असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई भने, आएर हेर। येशूले नथनियललाई आफू कहाँ आउँदै गरेको देखेर तिनको विषयमा भन्नुभयो, साँच्चै एउटा इजरायली जसमा छल छैन। नथनियलले उहाँलाई भने, तपाईँले मलाई कसरी चिन्नुभयो? येशूले तिनलाई जवाब दिई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउन अघि तिमी नेभाराको रुखमुनि हुँदा नै मैले तिमीलाई देखेँ। नथनियलले उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ। येशूले तिनलाई जवाब दिई भन्नुभयो, मैले तिमीलाई नेभाराको रुखमुनि देखेँ भनेकोले नै तिमी विश्वास गर्दछौ, यीभन्दा ठुलो कुरा तिमीले देख्नेछौ। अनि उहाँले तिनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग खोलिएको औ परमेश्वरको दूतलाई मान्छेको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ। यो नथनियल भन्ने मान्छेले चाहिँ यीशुलाई विश्वास गरे अनि उसले हेर्न थालेको थियो। विश्वास गरेर हेर्न थालेको थियो, हेरेर विश्वास गरेको थिएन, देखेर विश्वास गरेको थिएन, तर विश्वासले हेर्न थालेको थियो। अनि जब पनि कुनै मान्छेले नि विश्वासले हेर्न थाल्छ नि, परमेश्वरले उसको लागि चाहिँ ठुलो आयामहरू खोलिदिनुहुन्छ। तपाईँले यो कुरालाई कतिको बुझ्दै हुनुहुन्छ मलाई थाहा छैन, तर मैले तपाईँलाई भनेको कुरा एउटा सिरियस कुरा भन्दैछु आज। तपाईँलाई आज एउटा सिरियस कुरा भन्दैछु। हामी भिडमा छौँ, हामी यसरी सेवकाईमा हिँडिरहेको छौँ, कोही कोही बेला चाहिँ नि हामी त्यसै जान्छौँ, कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, नाच्नु पाउँछ, उफ्रिनु पाउँछ, गाउनु पाउँछ, भिडलाई हेर्नु जाउँ न भनिकन हामी जान्छौँ। तर यस्तो मान्छेहरू पनि हुन्छ त्यो भिडभित्र जसले चाहिँ नि विश्वासले हेर्नु थाल्छ। अनि विश्वासले हेर्नु थाल्दै गर्दाखेरि चाहिँ नि हाम्रो जीवनमा केही कुरा उग्रिन्छ। तपाईँले नि विश्वासले हेर्न थाल्नु भने चाहिँ नि तपाईँको जीवनमा केही कुरा उग्रिन्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, तिमीले विश्वासले हेर्न सिक्यौ भने तिम्रो जीवनमा केही कुरा खोलिन्छ। जक्कैको जीवनमा पनि त्यो दिन त्यही हुँदै थियो। उसले नि he was learning to believe, विश्वास गर्नु सिक्दै थियो। विश्वास चाहिँ नि व्यवहारिकता हो। विश्वास चाहिँ नि तपाईँले विश्वास गरे आज तपाईँलाई तातो भयो, चिसो भयो, त्यहाँदेखि विश्वास बढ्दैन। विश्वास चाहिँ नि it's an every day affair. हरेक दिन नि तपाईँले विश्वास गर्न थाल्नुहुन्छ, सानो कुराको लागि पनि, ठुलो कुराको लागि पनि। अनि एक दिन चाहिँ के हुन्छ नि, तपाईँको विश्वासले तपाईँ हेर्दा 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 तपाईँ एउटा आयामभित्र, एउटा यस्तो डाइमेन्सनभित्र पस्न थाल्नुहुन्छ जहाँ चाहिँ स्वर्ग तपाईँको लागि पुरा उग्रिएको हुन्छ। त्यो उग्रिएको ठाउँमा नि जब तपाईँ पस्नुहुन्छ नि, स्वर्गले चाहिँ तपाईँको जीवनमा नि सबै कुरालाई खोल्न थाल्छ। अबको पुस्ताले चाहिँ नि विश्वासले हेर्ने पुस्ता बनिन्छ। यो भन्दै गर्दा नि के भनेको यो मान्छेले भनेर तपाईँलाई लाग्दै होला है। अब यस्तो टाइम आउँदैछ जुन टाइममा चाहिँ नि हामी चर्च चाहिँ एउटा डरलाग्दो पर्सिक्युसनभित्र पस्नेवाला छ। डरलाग्दो डरलाग्दो, हामीले कल्पनै नगरेको पर्सिक्युसनभित्र चर्च पस्नेवाला छ। यदि तपाईँले इन्डियन सिनेरियोलाई हेर्नु भने, इन्डियन पोलिटिक्सलाई हेर्नु भने नि त्यो सिनेरियोभित्र बिस्तारै चर्च पस्दैछ पस्दैछ। अनि त्यो दिन जब चर्च चाहिँ पस्छ नि बाइबलमा भनेको छ, church will go into the wilderness भनेको छ। चर्च चाहिँ नि उजाड स्थानमा जान्छ भनेको छ। त्यति बेला चर्च चाहिँ नि एकदम दामी सहरमा जान्छ भनेको छैन। Church will go into the wilderness. अनि विल्डरनेसले चाहिँ नि चर्चलाई 3.5 वर्षसम्म चाहिँ पाल्छ भनेको छ। 3.5 वर्षसम्म चाहिँ विल्डरनेसले चर्चलाई पाल्छ भनेको छ। अनि त्यो विल्डरनेसभित्र पस्दै गर्दाखेरि चाहिँ नि केही पनि हुँदैन हाम्रोमा एटिएम पनि हुँदैन, हाम्रोमा करेन्सी पनि हुँदैन, ब्याङ्क ब्यालेन्स पनि हुँदैन, साउन्ड सिस्टम पनि हुँदैन, केही पनि हुँदैन। अनि त्यति बेला चाहिँ नि के कुरा काम लाग्छ भन्नुहोस् त? त्यति बेला चाहिँ नि हामीले विश्वास गरेर हेर्नु सिकेको कुरा मात्रै काम लाग्छ।
अरू यो जति पनि फिजिकल एडहरू छ नि हाम्रो लाइफको, यो चाहिँ सबै हराएर जान्छ त्यति बेला। आज यो कुरा मैले तपाईँलाई किन सिकाउनु खोजेको भन्दाखेरि चाहिँ नि, जक्कैले नि त्यो कुरालाई बुझेको थियो, नथनियलले त्यो कुरालाई बुझ्यो। अनि प्रभुले भन्नुभयो नि, तिमी जब त्यो नेभाराको रुखमुनि थियौ नि, नेभाराको रुखमुनि चाहिँ को बस्दैछ त्यति बेला भन्दाखेरि चाहिँ नि बाइबल पढ्ने मान्छेहरू बस्दैछ। उनीहरू चाहिँ नि गरममा चाहिँ उनीहरूको सहरको उनीहरूको गाउँको पढ्ने स्टाइल नै त्यस्तै थिएछ। उनीहरू नेभाराको रुखमुनि बसेर चाहिँ अध्ययन गर्दैछ। अनि नथनियलले पनि नि त्यो नेभाराको रुखमुनि बसेर अध्ययन गर्दै थियो। उसले प्रभुलाई खोज्दै थियो, प्रभुलाई विश्वास गर्दै थियो। तपाईँ सायद नि कुनै रुखमुनि बसेको, तपाईँ कुनै कोठामुनि बसेको, तपाईँले चर्चको लागि गर्नुभएको, तपाईँको सेवकाईको लागि गरेको कसैले पनि एक्नोलेज गरेको छैन होला। त्योभन्दा अगाडि नथनियलले कहिले पनि भने, नथनियललाई कसले पनि भनेको थिएन तिमी नेभाराको रुखमुनि हुँदा मैले देखेको थिएँ भनेर चाहिँ कसले पनि भनेको थिएन। तर जुन दिन उसले यीशुलाई भेट्यो नि, यीशुले उसलाई भन्नुभयो तिमी नेभाराको रुखमुनि बस्दाखेरि नै मैले तिमीलाई देखेको थिएँ भन्दाखेरि चाहिँ त्यो चाहिँ नथनियलको लागि एउटा ठुलो स्टेटमेन्ट थियो। It was the statement of faith थियो। अनि त्यो भन्ने बित्तिकै नथनियलले के भन्यो, I know you are the king of Israel. त्यसै कुनै रुखको मुनि नि देखेर भनेको होइन। बाइबलमा नि थुप्रो रुखहरू छ, थुप्रो झाडीहरू छ, जुन चाहिँ सुकैलाई एक्नोलेज गर्दैन प्रभुले। मोसाको समयमा पनि हेर्नु भने नि बल्दै गरेको पोथ्रा त कति बल्थ्यो बल्थ्यो त्यो जङ्गलमा, कतिवटा पोथ्रामा आगो लाग्थ्यो लाग्थ्यो, कमन थियो, एकदमै एरिड डरलाग्दो सुक्खा उजाड स्थान थियो। अनि त्यो सुक्खा उजाड स्थानमा चाहिँ झाडीमा आगो लाग्नु कुनै ठुलो कुरा थिएन। तर मोसाले चाहिँ त्यो झाडी देख्यो जुन चाहिँ झाडीमा आगो लागेको थियो तर निप्दैन थियो। नथनियलले पनि त्यो रुखमुनि बस्दै गर्दाखेरि नि उसले प्रभुलाई was seeking the lord. अनि उसले प्रभुले भन्नुभएको नथनियललाई अर्को शब्दमा, तिमी जब नेभाराको रुखमुनि थियौ त्यति बेला चाहिँ मैले तिमीलाई देखेको थिएँ। अनि उसले भन्यो यस I know, तपाईँ नै हुनुहुन्छ। अघिसम्म त्यही नथनियलले थियो, उसले भन्दै थियो के नासरतबाट कुनै असल कुरा आउन सक्छ र? के असल कुरा आउन सक्दैन, त्यो ठाउँबाट त आउनै सक्दैन। तर जब उसले नि यीशु ख्रीष्टसँग उसको वार्तालाप भयो, अघिसम्म चाहिँ उसले विश्वास गर्दै थियो, अब चाहिँ उसले हेर्नु थाल्यो। तपाईँ अनि मेरो विश्वासले चाहिँ नि हामीलाई हेर्ने ठाउँमा पुर्याउनु पर्छ। कतिजनाले बुझ्दै हुनुहुन्छ? हात देखाउनुहोस् त। तपाईँ सबैजनाले बुझ्नु भएछ भन्नु मतलब ठुलो परिणाम, हामी ठुलो कटनी गर्छौँ। विश्वासले चाहिँ नि हामीलाई देख्ने ठाउँमा पुर्याउनु पर्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, तिम्रो विश्वासले तिमीलाई देख्ने ठाउँमा पुर्याउनु पर्छ। त्यो दिन नि जक्कै त्यो रुखमा चढ्दै गर्दाखेरि नि he could see, उसले देख्न सकेको थियो। मैले भने नि जक्कै थाहै थिएन कुन चाहिँ बाटोबाट आउँछ आउँछ, तर जब उसले माथिबाट चढेर हेर्न थाल्यो नि उसले देख्न थाल्यो, उसले देख्न थाल्यो यीशु चाहिँ यो बाटो आउँछ। जब तपाईँ आफ्नो डाँडामा उक्लिन थाल्नुहुन्छ नि, यीशुले तपाईँलाई अनदेखा गर्नुहुन्न। भन्नुहोस् त, यीशुले तिमीलाई अनदेखा गर्नुहुन्न। तिमी डाँडामा चढेको, तिमी रुखमा चढेको यीशुले देख्नुहुन्छ। अब तपाईँ अघिसम्म झुल्दै हुनुहुन्थ्यो भने चाहिँ तपाईँले आजको मेसेज के बुझ्नुहुन्छ? रुखमा चढ्नुपर्ने रहेछ यीशुलाई भनेर। त्यो चाहिँ तपाईँको प्रब्लम है। फेरि चर्चमा गएर मिसइन्टरप्रिटेसन नगर्नुहोस्। त्यो चाहिँ अघिदेखि तपाईँ झुल्दै हुनुहुन्थ्यो र यो खण्डलाई मात्रै सुन्नुभयो तपाईँले। अस्ति त रानीपुलमा त जोसुवामा त रुखमा चढ्यो भने यीशुलाई देख्छ भन्ने सिकायो भन्नु नभन्नुहोस् है, फेरि हाम्रोमा भिडियो छ। त्यो भनेको होइन। हाम्रो जीवनको नि एक एकवटा चढ्ने डाँडाहरू छ, हाम्रो जीवनको चढ्नुपर्ने रुखहरू छ, जुन रुखमा नि हामी विश्वासमा चढ्न थाल्छौँ। त्यो रुखमा नि जक्कै चढ्दै गर्दाखेरि नि उसकोमा विश्वास थियो। जक्कैलाई भनेको थिएन, जक्कैकोमा नि नेभिगेसन टेक्नोलोजी थिएन, जिपिएस थिएन, यीशु ख्रिस्ट कहाँ आउँछ भन्ने नि प्लान थिएन उसकोमा, आइटिनेरी थिएन यीशु ख्रिस्टको। यीशु ख्रिस्ट कहाँ आउँछ आउँछ कसैलाई पनि थाहा हुँदैन थियो। यीशु ख्रिस्ट भिडमा एकैछिन हराइदिन्थ्यो। यीशु ख्रिस्टको बारेमा कोही पनि स्योर नै हुन सक्दैन थियो। एकैछिनमा भिडमा हुन्थ्यो, हराइदिनु हुन्थ्यो भनेर लेखेको छ बाइबलमा, भिडबाट हराइदिनु हुन्थ्यो। सो यीशु ख्रिस्ट कहाँ आउँछ भन्ने कुरा चाहिँ ठोकेर चाहिँ कसले पनि भन्नु सक्दैन थियो। यीशु ख्रिस्ट यरीहोमा आउनुहुन्छ अरे भन्ने चाहिँ सुन्थ्यो मान्छेले, तर कुन चाहिँ यरीहोको कुन चाहिँ हिस्सामा कसलाई भेट्नु आएको कसलाई पनि थाहा हुँदैन थियो। तर नि त्यो दिन जक्कैले भन्दै थियो, आज चाहिँ यीशु मलाई भेट्नु आएको हो, म पुड्के छु, म ग्याचे छु, मेरो पापले नि मलाई सानो बनाइदिएको छ, तर आज चाहिँ म चढ्नेवाला छु त्यो जीवनको रुखमा, त्यो जीवनको रुखसँग चाहिँ म गएर जोडिनेवाला छु। जक्कै चढ्दैछ त्यो रुखमाथि, अनि उसले त्यहाँ हाँगा पक्रेर नि म हेरेको इमेजिन गर्छु, हेरेको उसले विश्वासले नि विश्वास गर्न थाल्यो। उसले विश्वास गर्न थाल्यो कि आज चाहिँ म एउटा ऋतुभित्र पस्दैछु, आज चाहिँ म सिफ्टिङभित्र पस्दैछु। यीशुले मलाई नबोलाउला नाउँ नै काटेर चाहिँ मेरो लागि एक्युरेट प्रोफेसी नहोला, तर त्यो होस् कि नहोस् म चाहिँ आज यीशुलाई हेरिछाड्छु, म चाहिँ आज यीशुलाई विश्वास गरिछाड्छु। के तपाईँकोमा यो एटिट्युड छ? हजुर, तपाईँ कतिजना त ढल्नु आँटेको म देख्दैछु। छेउको साथीलाई हल्लाएर नढल ल भनिदिनुहोस् त, अलिक मजाले हल्लाइदिनुहोस् त। नढल्नु चाहिँ, रुखमा चढ्ने त होइन, रुखमा ढेसिनु पाए त आराम हुन्थ्यो। कतिजना त ढेसेर मजाले पुऱ्याइसक्नु भयो, कहाँ कहाँ पुगेर आउनु, यरियोमै पुगेर आइसक्नु भयो होला है तपाईँहरू। यरियोमा नपुग्नुहोस्, यरियोमा नपुग ल भनिदिनुहोस् छेउको साथीलाई। म देख्दैछु तपाईँलाई निन्द्रा लाग्दै त मलाई पनि निन्द्रा लाग्दैछ, मेरो पनि फोकस चेन्ज हुँदैछ, अर्कै रेस्टको वचन बोल्ला जस्तो भइरहेको छ। जक्कै नि त्यो दिन रुखमा चढ्यो, मजाको कुरा, मजाको कुरा। जक्कै तपाईँ कहिले चढ्नुहुने? When are you climbing? छेउको साथीलाई भन्नुहोस्, तिमी कहिले चढ्ने भन्नुहोस् त। यहाँ भाइले भन्दैछ म त चढेँ भन्दैछ, भन्नुहोस् त। त्यही भन्नुहोस् त, तिमी कहिले चढ्ने? म त चढिसकेँ त भनिदिनुहोस्। छिट्टो चढ भन्नुहोस्। हामी नि त्यो रुखमा छिट्टो चढ्न जरुरी छ। जक्कै चढ्यो त्यो रुखमा, अनि जक्कै चाहिँ नि त्यो रुखबाट यीशुलाई हेर्दैछ, अहिले आउँछ कि यीशु, कहिले आउँछ थाहा छैन, तर नि त्यो मान्छे नि हाँगा पक्रेर बसिरहेको छ, चिप्लिनु खोजेर त्यो हाँगा पक्रिँदै पक्रिँदै गर्दाखेरि यीशु ख्रिस्ट नै चढ्ने बित्तिकै ठक्कै आइहाल्नु भएको होइन, यीशु ख्रिस्ट हिँडेर आउँदै हुनुहुन्थ्यो। It was a journey. जब तपाईँ अनि म यीशु त्यो रुखमा चढ्छौँ नि, हामी पर्खिनुपर्ने हुन्छ, पर्खिनुपर्ने हुन्छ। बाइबलमा भनेको छ, गन्तीको किताबमा लेखेको छ, सायद 24:16हरूतिर होला, यसो भनेर लेखेको छ, जसले परमेश्वरको समाधिमा एकटक लगाएर हेर्छ त्यसले सर्वशक्तिमानको दर्शन पाउँछ भनेको छ। त्यो समाधिमा चाहिँ नि हामीले एकटक लगाएर हेर्नुपर्ने हुन्छ। जक्कै पनि पक्रिएर चढिरहेको छ, थाकिरहेको छ, गलिरहेको छ, तर यीशुलाई पर्खिँदैछ। अनि भिड पनि छ, आउँदैछ, अब भिड आयो, भिड आयो। अनि साँच्ची नै नभन्दा नै यीशु ख्रिस्ट त्यही बाटो नै भएर आउनुभयो, त्यही दिन त्यही बाटो भएर आउनुभयो। मैले अघि तपाईँलाई भने, तपाईँलाई स्पिरिचुअल पोजिसनिङको जरुरी छ। अनि यहाँ नि हामीले हेर्दै जाँदाखेरि, जक्कैको कथामा पढ्दै जाँदाखेरि यीशु त्यही बाटो आउनुभयो भनेको छ। तब यीशु त्यस ठाउँमा आउनुभयो, तब यीशु त्यस ठाउँमा आउनुभयो किनकि उहाँलाई त्यहीबाट भएर जानु पर्थ्यो। यीशु चाहिँ नि जक्कै चढ्ने बित्तिकै, जब पनि कुनै जक्कै चाहिँ नि माथि चढ्नु थाल्छ नि, यीशुलाई त्यही ठाउँमा भएर जानुपर्ने भइहाल्छ। जब पनि कुनै मान्छे तयारी हुन्छ नि, प्रभुलाई पनि प्रभुको आइटिनेरी प्लान चेन्ज हुन्छ। म चाहिँ नि अर्कै बाटो गएको कि, तर आज चाहिँ म यो बाटो भएर जानुपर्ने छ। भिडलाई थाहा छैन किन यीशु, त्यो त लामो बाटो हो त, सर्टकट छ त यताबाट जाउँ न, होइन, आज म त्यो बाटो भएर जानुपर्छ, because somebody is waiting for me. कसैले मलाई पर्खिरहेको छ, कसैले चाहिँ मलाई पर्खिरहेको छ। यीशु ख्रिस्ट त्यो बाटो आउनुभयो। अनि मजाको कुरा बाइबलमा हामीले पढ्दै जाँदाखेरि के भनेको छ भने, तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जक्कै छिट्टो गरी ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। माथितिर, मासतिर, माथितिर भन्नुहोस् त। जब हामी एसेन्ड गर्न सिक्छौँ नि, यीशुले नि हामीलाई तल्लो नजरले हेर्नुहुन्न, हामीलाई यीशुले माथिल्लो नजरले हेर्नुहुन्छ। संसारले चाहिँ नि तपाईँ माथि चढ्दै गर्दाखेरि, तपाईँको विश्वासको जीवनमा माथि चढ्दै गर्दाखेरि तपाईँलाई दोष लाउँछ, कति दिनसम्मको यसको प्रार्थना हेर्छु म, कति दिनको एक्टिङ हो, कति दिन चाहिँ यसले गरेर देखाउँदो रहेछ। तपाईँलाई नि जहिले पनि निज तपाईँको नि एक्सपिरियन्स, तपाईँको पास्टको एक्सपिरियन्सलाई ल्याइकन जोड्छ। तर नि यो जक्कैलाई चाहिँ यीशुले माथि हेर्नुभयो, माथि। त्यो चाहिँ नि हाम्रो लाइफको एउटा ठुलो रिवार्ड हो, जब यीशुले हामीलाई माथि हेर्नुहुन्छ। बाइबलमा नि थुप्रो मान्छेहरूलाई यीशुले माथि हेर्नु भएको छ। त्यसमध्ये एउटा मान्छे अयुब हो। अयुबको बारेमा यीशुले भने, देखिस् मेरो छोरा अयुब, देखिस् ऊ जस्तो भक्तिको जीवन जिउने, देखिस्। माथि हेर्नु भएको प्रभुले, माथि हेर्नुहुन्छ। अनि त्यो दिन पनि नि यीशुले माथि हेर्नुभयो जक्कैलाई। यस्तो सिन चाहिँ नि बाइबलमा बेसी छैन, किनभने जहिले पनि परमेश्वरलाई मात्रै माथि हेरेको हामी देख्छ नि। यीशुले माथि हेर्दै गर्दाखेरि नि जहिले पनि पितालाई देख्नुहुन्थ्यो। यीशुले भनेको छ नि, I look on to father भनेको छ। म चाहिँ जहिले पनि पितालाई हेर्छु, माथि हेर्छु भन्नुभएको छ है। तर त्यो दिन माथि हेर्दै गर्दाखेरि नि प्रभुले जक्कैलाई हेऱ्यो, किनभने नि जक्कै चाहिँ नि आफ्नो नियतिको ठिक ठाउँमा गइकन चढेको थियो। ठिक ठाउँमा जब हामीले आफैलाई राइटसँगले नि स्पिरिचुअली पोजिसनिङ गर्न सिकेको हुन्छौँ, सठिक प्रकारले हामीले राख्न सिकेको हुन्छौँ, यीशुले हामीलाई तल हेर्नुहुन्न, यीशुले हामीलाई माथि हेर्नुहुन्छ। भन्नुहोस् त तपाईँको छेउको साथीले, यीशुले मलाई माथि हेर्नुहुन्छ। यीशुले हामीलाई माथि हेर्ने व्यक्ति बनिनुपर्छ। हामी यीशुले हामीलाई हेर्दै गर्दाखेरि चाहिँ नि यीशुको छाती पनि गर्वले फुलेको हेर्नुपर्छ। हामी बाइबलमा हेऱ्यो भने यीशुले थुप्रै मान्छेलाई माथि हेर्नु भएको छ। कतिजनाले यीशु ख्रीष्टको शिरलाई निहुराइ पनि दिएको छ। अस्ति हामीले सेभेन डोरको बारेमा सिक्दै थियौँ, जहाँ चाहिँ परमेश्वरको सभा बस्छ अनि त्यो सभा चाहिँ पृथ्वीमा भएको हरेक मान्छेको लागि एक एकवटा सभा बस्छ स्वर्गमा। अनि त्यो सभा बस्दै गर्दाखेरि चाहिँ नि हामीले यीशुको शिरलाई माथि बनाउँछौँ या यीशुको शिरलाई तल बनाउँछौँ, त्यो चाहिँ हाम्रो यहाँ पृथ्वीको निर्णयले हुन्छ। जसरी अयुबको लागि प्रभुले शिर ठाडो पारेर भन्न सक्नुभयो, देखिस् मेरो छोरा अयुब, प्रभुले त्यो कुरा नि साउलको लागि भन्न सक्नु भएन। अन्त बाइबलमा लेखेको छ परमप्रभुबाट एउटा भूतात्मा चाहिँ साउलको जीवनमा आउँथ्यो, लिगल राइट लिएर आएको थियो, अधिकार। तपाईँले राजा बनाउनु भयो नि यो मान्छेलाई, गधा खेद्ने मान्छेलाई बेहोरा देखाइदियो त, अन्त हेर्नुहोस् त यसले त पाप गर्यो त। यीशु ख्रीष्टले भन्नु भएन चुप लाग, हौडेको कुरा नगर, उता जा भन्नु भएन। यीशु ख्रीष्टको शिर झुक्यो अनि प्रभुले भन्नुभयो जा तँलाई म लिगल राइट दिन्छु, I give you the legal right. त्यसले गर्दा बाइबलमा भनेको छ परमप्रभुबाट चाहिँ एउटा दुष्ट आत्मा आइकन साउललाई सताउने गर्थ्यो। प्रभुले दुष्ट आत्मा पठाउनु भएको थिएन। त्यो दिन चाहिँ नि साउलको केसलाई नि शैतानले जितेको थियो। तपाईँको केसलाई कसले जित्दैछ? शैतानले जित्दैछ कि यीशुले जित्दैछ? हजुर, यीशुले भन्दै हुनुहुन्छ राम्रो हो, तर जितेको छैन भने आफूलाई चेक गर्नुपर्ने हुन्छ। तपाईँको छेउको साथीलाई भन्यो तिम्रो केस कसले जित्दैछ भन्नुहोस् त। स्वर्गमा चाहिँ नि केसहरू जितिन्छ, हारिन्छ पनि, याद राख्नुपर्छ हामीले। हामी कोही कोही बेला नि खालि जितको पर्सपेक्टिभलाई मात्रै हेर्छ चर्चले। हामी चाहिँ विजेताभन्दा महान हो, जे गरे पनि हुन्छ, पाप गरे पनि विजेताभन्दा महान होइन। पाप गऱ्यो भने स्वर्गमा पनि केस हार्छ, स्वर्गमा पनि केस हार्छ। मेरो बिजनेस नि गान्तोकमा छ, अनि गान्तोकमा बिजनेस हुँदाखेरि चाहिँ मेरो छेउमा एउटा एडभोकेट बस्थ्यो, भयङ्कर फेमस, सिक्किमको ओभर डरलाग्दो फेमस। अनि त्यो मान्छेकोमा नि यति साह्रो ताद हुन्थ्यो, भिड हुन्थ्यो, अनि किनभने त्यो मान्छेले केस ओभर लड्छ अरे भनेर। अनि एक दिन मैले नि एउटा एडभोकेटलाई भेटेँ अनि सोधेँ, एडभोकेट दाजुलाई सोधेँ, दाजु मेरो त्यो अफिसको छेउमा एउटा मान्छे एडभोकेट बस्छ, त्यो मान्छेको अफिसमा यति साह्रो भिड हुन्छ, त्यो मान्छेले सधैँ केस जित्छ भनेको त होइन नि भाइ, सधैँ जित्दैन, हार्छ पनि, सधैँ जित्दैन, सधैँ जित्दैन, हार्छ पनि। अनि मैले त्यो दिन नि एउटा सिद्धान्त सिकेँ, एउटा सिद्धान्त बुझेँ क्या। तपाईँको नि राम्रो एडभोकेट छ भन्दैमा तपाईँको एडभोकेटले तपाईँको सबै केस जित्न सक्दैन। याद राख्नुहोस् यो कुरालाई। यीशु ख्रीष्ट चाहिँ हाम्रो एडभोकेट हो भनेको छ बाइबलमा। यीशु ख्रीष्ट चाहिँ नि हाम्रो एडभोकेट हो, जो चाहिँ पिताको छेउमा बसिकन हाम्रो लागि एडभोकेसी गर्नुहुन्छ। तर राम्रो एडभोकेटले सबै केस जित्दैन। केस चाहिँ कहाँ जित्छ भन्नुहोस् त? तपाईँको केस ठिक छ कि छैन भनेर जित्छ। राम्रो एडभोकेटले नि केस लड्दै लड्दै गरेको बेलामा चाहिँ नि उसको मुजरिमले जित्ने बेलामा चाहिँ नि अर्को मान्छेलाई त्यहीँ कोर्टमा पिस्तोलले हर्काएर मारिदियो भने ऊ सिधै जेलमा जान्छ। कोही कोही बेला नि प्रभुले हाम्रो केस जितिसक्नु भएको हुन्छ, तर हामी के गर्छौँ, फेरि पापमा गएर फस्छौँ, त्यो केसहरू चाहिँ हारिन्छ। सो एडभोकेट नि प्रभुले हाम्रो लागि एडभोकेसी गर्दै गर्दाखेरि हामी कस्तो छौँ, प्रभुले हामीलाई माथि हेर्न सक्नुहुन्छ कि प्रभुले हामीलाई तल हेर्नुहुन्छ? That's very important है। र प्रभु त्यो बाटो आउनुभयो अनि जक्कैलाई भन्नुभयो छिट्टो गरी ओर्लेर आऊ, छिट्टो गरी ओर्लेर आऊ भन्नुहोस् त। अनि छिट्टो गरी ओर्लेर आऊ भनेको चाहिँ नि त्यो रुखबाट झर भन्ने सेन्टेन्स मात्रै थिएन, तर छिट्टो गरी ओर्लेर आऊ भनेको चाहिँ नि जब जक्कैले नि आफ्नो जीवनलाई बदलिनु थाल्यो नि, प्रभुले भन्नुभयो छिट्टो बदल, छिट्टो तिम्रो पापलाई छोड, छिट्टो तिम्रो पुरानो जीवनबाट फर्केर आऊ, छिट्टो आदतबाट फर्केर आऊ, छिट्टो नराम्रो कुराबाट फर्केर आऊ। हामी कतिजना यस्तो मान्छे हुन्छौँ, हामी यीशुलाई हेर्नु रुखमा चढ्छौँ माथि, अनि रुखमा चढेर चाहिँ नि हामी त्यहीँ बसिरहन्छौँ, यीशुलाई हेरेर त्यहीँ बसिरहन्छौँ। यीशु त्यहीँ छेउमा आइसक्नु भएको हुन्छ अनि यीशुले भन्नु छिट्टो गरी ओर्लेर आऊ, अनि हामी भन्छौँ होइन यीशु आज आउँदिनँ ल, मलाई प्लिज माफ गरिदिनुहोस्। हामी बहाना बनाउँछौँ नि, हामी बहाना बनाउँछौँ, आज चाहिँ आउँदिनँ यीशु, म भोलि आउँछु। अघि दाजुले नि दाउदले त्यो भालु र सिंहको कुरा गर्दै हुँदाखेरि नि मैले बाइबलमा हेर्दै थिएँ खोलेर मेरो बाइबलमा, भालु र सिंह चाहिँ कहाँ लेखेको रहेछ बाइबलमा भनेर मैले उपदेशकलाई हेर्दै थिएँ विशेष गरी। अनि उपदेशकमा चाहिँ के भनेर लेखेको रहेछ भने भालुलाई चाहिँ मूर्खतासँग तुलना गरेको रहेछ।
एउटा मूर्ख मान्छेसँग भेट्नुभन्दा चाहिँ एउटा भालु खोसेको माउसँग भेटे, बच्चा खोसेको माउसँग, भालुसँग भेट्नु नै असल हो भनेर मूर्खतासँग तुलना गरेको छ। अनि सिंहलाई चाहिँ आलस्यपनासँग, बहानासँग तुलना गरेको छ। अल्छीले चाहिँ भन्छ अरे, अल्छीले चाहिँ बहाना गर्छ अरे कि बाहिर चाहिँ एउटा सिंह छ। अनि गोलियतले, दाउदले चाहिँ नि त्यो मूर्खताको भालु र त्यो बहानाको सिंहलाई चाहिँ के गरेको थियो? जितेको थियो। दाउदलाई जित्नुभन्दा अगाडि, I mean गोलियतलाई जित्नुभन्दा अगाडि, गोलियतलाई जित्नुभन्दा अगाडि नि हामीले हाम्रो मूर्खताको भालुलाई जितेको हुनुपर्छ। हामीले गोलियतलाई जित्नुभन्दा अगाडि चाहिँ नि हामीले हाम्रो बहानाको सिंहलाई लडाएको हुनुपर्छ। दाउदको जीवनमा चाहिँ उसले यो दुईवटा कुरालाई जितेको थियो। अनि यहाँ पनि प्रभुले भन्दै हुनुहुन्छ, जक्कैलाई छिट्टो गरी ओर्लेर आऊ। अनि प्रभुले आज हामीलाई पनि भन्दै हुनुहुन्छ, छिट्टो गरी ओर्लेर आऊ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, छिट्टो गरी ओर्लेर आऊ। प्रभुले आज हामीलाई मेसेज दिँदै हुनुहुन्छ। सायद तपाईँ यहाँ हुनुहुन्छ त्यो व्यक्ति जो चाहिँ नि छिट्टो गरेर ओर्लेर आउनुपर्ने हुन्छ आज। तपाईँले नि यो सन्देश थुप्रो खेप सुन्नुभयो होला, प्रभुले तपाईँलाई थुप्रो खेप भन्नुभयो होला, छिट्टो गरी ओर्लेर आऊ, छिट्टो गरी ओर्लेर आऊ, छिट्टो गरी ओर्लेर आऊ। तर के हामीले प्रभुको कुरालाई सुनेका छौँ? It's a very important question. महत्त्वपूर्ण प्रश्न हो यो, महत्त्वपूर्ण प्रश्न हो। हामी छिट्टो गरेर ओर्लेर आउनुपर्छ। त्यो सम्बन्ध जो सम्बन्ध परमेश्वरले स्थापित गर्नुभएको छैन नि छोरीहरू हो, त्यसबाट तपाईँ छिट्टो गरी ओर्लेर आउनुपर्ने हुन्छ। त्यो आदतहरू भाइहरू, जुन आदत प्रभुबाट होइन नि, तपाईँ छिट्टो त्योबाट ओर्लेर आउनुपर्ने हुन्छ। त्यो कुरामा नि जहाँ तपाईँ टाँसिनु भएको छ, जुन पाप तपाईँको जीवनमा टाँसिरहेको छ, चाहे त्यो पोर्नोग्राफी होला, चाहे त्यो होमोसेक्सुअलिटी होला, चाहे त्यो लेस्बियनिजम होला, पवित्र आत्माले आज तपाईँलाई भन्दै हुनुहुन्छ, छिटो गरी ओर्लेर आऊ। एकैछिन आफ्नो आँखा बन्द गर्नुहोस् त सबैजनाले, अनि सोच्नुहोस्। एकैछिन आफ्नो, सबैजनाले भनेको सबैजनाले नै हो, तपाईँहरू जतिजनाको आँखा छ बन्द गर्नुहोस् अनि यस घडी सोच्नुहोस्, तपाईँको जीवनमा नि तपाईँ छिट्टो गरी ओर्लेर आउनुपर्ने ठाउँ कुन चाहिँ छ आज? एकैछिन विचार गर्नुहोस्, तपाईँ ओर्लेर आउनुपर्ने ठाउँ कुन चाहिँ छ? Which is that place जहाँबाट चाहिँ तपाईँ ओर्लेर आउनुपर्छ? पवित्र आत्मालाई सोध्नुहोस्। पवित्र आत्माले नै आज तपाईँलाई भन्दै हुनुहुन्छ, छिटो गरी ओर्लेर आइज छोरा, त्यो बहानाबाट ओर्लेर आइज, त्यो मूर्खताबाट ओर्लेर आइज, त्यो आदतबाट ओर्लेर आइज। पवित्र आत्माले आज तपाईँलाई यो कुरा भन्दै हुनुहुन्छ। आफ्नो हृदयलाई तयारी बनाउनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म ओर्लनलाई तयारी छु। सानो आदत होला, तपाईँ राम्रो हुनुहुन्छ होला प्रभुमा, तर तपाईँ नि घरमा आज्ञाकारी हुनुहुन्न होला। ओर्लेर आउनुहोस् आज त्यो ठाउँबाट। तपाईँ प्रभुसँग हिँड्ने मान्छे हुनुहुन्छ होला, तर तपाईँको मुखमा अझै पनि निन्दा छ होला। ओर्लेर आउनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म त्यो निन्दाको ठाउँबाट आज ओर्लेर आउँदैछु, त्यो मूर्खताको ठाउँबाट आज म ओर्लेर आउँदैछु। के चिज छ तपाईँले भन्नुहोस् यस घडी, तपाईँले भन्नुहोस्, आफ्नो मुख खोलिकन प्रभुलाई भन्नुहोस्। तपाईँको छेउको साथीलाई नपर्खिनुहोस्। तपाईँले नि यति बेला यो मान्छे त त्यसबाट ओर्लिनु पर्ने थियो नभन्नुहोस्। तपाईँको जीवनको के छ आज त्यसबाट ओर्लिनुहोस्। सानो झुट बोल्ने आदत छ, सानो झुट बोल्नुहुन्छ केही जस्तो पनि लाग्दैन, ओर्लेर आउनुहोस्। प्रभुले जक्कैलाई भन्नु, ए जक्कै, ए शुद्ध मान्छे, आज प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ, ए शुद्ध मान्छे, मेरो रगतले शुद्ध बनाएको, मेरो रगतले धोइएको जक्कै, मेरो रगतले धोइएको छोरा, मेरो रगतले धोइएको छोरी, ओर्लेर आइज, ओर्लेर आइज, ओर्लेर आइज, छिट्टो गरी ओर्लेर आइज। सम्झिनुहोस् एकैछिन, एकैछिन सम्झिनुहोस्। प्रभुले इफिसियसको मण्डलीलाई भन्नुभएको छ, सम्झ तिमी कहाँबाट लड्यौ, from where did you fall, कहाँबाट चाहिँ तिमी लड्यौ, आज सम्झ। आज छिट्टो गरी ओर्लेर आउने समय हो आज। बाइबलले भन्छ ग्रहणयोग्य समय अहिले हो। यस घडी नि तपाईँले आफ्नो लिस्ट प्रभुलाई बताउनुहोस्, कहाँ चाहिँ तपाईँ ओर्लिनुपर्छ, कुन चाहिँ त्यो ठाउँ हो जहाँबाट तपाईँ ओर्लिनुपर्छ। पवित्र आत्मालाई भन्नुहोस्, प्रभु I need to come down from this place, help me, मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। मुख खोल्नुहोस् यस घडी, तपाईँले नि प्रभुको अगाडि मुख खोल्नुहोस्, मुख खोल्नुहोस् यस घडी। सानो सानो कुरा होला, तपाईँको दौडलाई नि दौडन नदिने सानो सानो कुरा होला। बाइबलमा भनेको छ, तिम्रो दौडलाई दौडन नदिने, सजिलैसँगले अल्मलाउने त्यो डन्ठाहरूलाई पन्छौ र आफ्नो दौडलाई तिमीले विश्वासको साथ दौड। तपाईँ जतिजनाले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, तपाईँ ओर्लेर आउनुहोस्। आज पापको जीवनमा हुनुहुन्छ होला, तपाईँ ओर्लेर आउनुहोस्। तपाईँ प्रभुलाई भन्नुहोस्, प्रभु आज म ओर्लिँदैछु, आज त्यो रुखबाट म ओर्लिँदैछु, मेरो जीवनको त्यो रुखबाट ओर्लिँदैछु, बहनाको त्यो ठाउँबाट ओर्लिँदैछु। प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ होला मिनिस्ट्रीमा, I don't know, तपाईँले सुन्नु भएको छ त्यो कुरालाई, अनि तपाईँ त्यो रुखमै मात्रै चढेर यीशुलाई हेरिराख्नु भएको छ होला। प्रभुले भन्दै हुनुहुन्छ, come down, I want to come to your house, म चाहिँ तिम्रो घरमा आउन चाहन्छु। ओर्लिनुहोस् आज मेरो प्रियहरू हो, आज तपाईँको ओर्लिने समय हो, आज चाहिँ तपाईँको ओर्लिने समय हो। बाइबलमा भनेको छ सबै कुराको समय छ, for everything there is time under the sun. आज चाहिँ तपाईँको समय हो जहाँ चाहिँ तपाईँ ओर्लिनुहुन्छ। तपाईँ घमण्डको ठाउँमा बसिराख्नु भएको होला, तपाईँ एउटा सानो सफलतालाई लिकन नि तपाईँ त्यहाँ बसिराख्नु भएको होला, तपाईँले अलिकति पैसा कमाएर आफैलाई भयङ्कर सम्झेर बसिराख्नु भएको छ होला। तपाईँलाई थाहा छ तपाईँको जीवनमा बुलाहट छ, तर तपाईँ ओर्लिनु भएको छैन। आज पवित्र आत्माले तपाईँलाई भन्दै हुनुहुन्छ, कम डाउन, ओर्लेर तल आऊ, कम डाउन, तिम्रो त्यो माथिको ठाउँदेखि नि तल झर, तिम्रो घमण्डको ठाउँदेखि तिमी ओर्ल, तिमीले आफैलाई केही सम्झेको ठाउँदेखि तल झर। लौडिसियाको मण्डलीलाई पनि प्रभुले त्यही भन्नुभयो, तिमीले आफैलाई धनी भनेर सम्झेको छौ, तिमीले आफैलाई बुद्धिमानी, मसँग सम्पत्ति छ भनेर सम्झेको छौ, तर म तिमीलाई सल्लाह दिन्छु, मबाट लाउनलाई काजल किन भनेको छ। लुक फ्रम my आइज, मेरो आँखाबाट हेर्नु सिक्यो भने चाहिँ नि तिमी ओर्लिन सक्छौ। अनि प्रभुले आज तपाईँलाई ओर्लिनलाई बोलाउँदै हुनुहुन्छ। मेरो प्रिय भाइ बहिनीहरू, छोराछोरीहरू, आमा बाबुहरू, हामीलाई पवित्र आत्माले बोलाउँदै हुनुहुन्छ आज कुनै ठाउँमा। तपाईँ सायद लिडरसिपको रोलमा हुनुहुन्छ होला, अनि तपाईँ आफ्नो घमण्डमा अडिएर बसिराख्नु भएको छ। तपाईँको घमण्डले गर्दाखेरि नि तपाईँले अरूहरूलाई बढ्न दिनुभएको छैन होला। तपाईँ प्रभुसँग राम्रो हुनुहुन्छ होला, प्रभुको थुप्रो कुराहरूलाई जान्नुहुन्छ होला, तर प्रभुले आज तपाईँलाई भन्दै हुनुहुन्छ, ओर्लेर तल आऊ, ओर्लेर तल आऊ, ओर्लेर तल आऊ, ओर्लेर तल आऊ। आज पवित्र आत्माले यो कुरा तपाईँलाई भन्दै हुनुहुन्छ। म तपाईँलाई एन्करेज गर्छु, म तपाईँलाई एन्करेज गर्छु, ओर्लिनुहोस्। आज प्रभुलाई भन्नुहोस्, प्रभु म ओर्लिन्छु। तपाईँ त्यहीँ माथि अडिरहँदाखेरि नि कुनै अरू मान्छेले यीशुलाई देख्नदेखि छेलिँदैछ। त्यो दिन नि जक्कैले आफैले आफैलाई यीशुदेखि छेल्न सक्थ्यो। फर्स्टमा त जक्कैलाई भिडले छेल्दै थियो, सेकेन्डमा चाहिँ नि जक्कैले आफैले आफैलाई यीशुदेखि नि यीशुलाई हेरेरदेखि छेलिन सक्ने थियो। तर मजाको कुरा जक्कै ओर्लेर आयो। प्रभु म यो प्रार्थना गर्छु, यो छोराछोरी जतिजनाले प्रभु आज ओर्लिने कुराहरूलाई आफ्नो जीवनमा विचारेको छ, पवित्र आत्मा सम्झाइदिइराख्नुहोस्। किन तपाईँको वचनले भन्छ तपाईँले चाहिँ हामीलाई सम्झाउनुहुन्छ भन्नुभएको छ। सम्झाइदिनुहोस् कि प्रभु आज त्यो ठाउँबाट हामी ओर्लेर आइकन तपाईँको महिमा गर्न सकौँ। Thank you Lord, धन्यवाद, धन्यवाद प्रभु। हामी ओर्लेर आउँछौँ, तपाईँको राइचियस जजमेन्ट हाम्रो जीवनमा आओस्, तपाईँको वेदीको आगोले हामीलाई खार्नुहोस्। Make us clean and make us whole. Thank you Lord. सबै बिन्ती माग्छु यीशु ख्रीष्टको नाउँमा, आमेन। र जक्कै नि त्यो दिन ओर्लेर आयो। अनि मजाको कुरा के छ हेर्नुहोस् त, प्रभुले भन्नुभयो, ए जक्कै छिटो गरी ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। अनि तिनी छिट्टो गरी ओर्लेर आए। जक्कै छिट्टो गरी ओर्लेर आयो। जब स्वर्गले नि हामीलाई केही आह्वान दिन्छ नि, त्यो आह्वानलाई चाहिँ हामीले मानिहाल्नु पर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले प्रोकास्टिनेट गर्नुहुन्न, त्यसलाई चाहिँ हामीले सारेर पर ठेलेर पुर्याउनु हुँदैन। जब पनि स्वर्गले हामीलाई केही कुरामा बोलाउँछ, स्वर्गको कुरा चाहिँ नि हामी लिङ्गर गर्नु पाउँदैनौँ। किनभने तपाईँ अनि मैले यदि सुन्दैनौँ भने नि प्रभुले त्यो ठाउँमा अर्को मान्छेलाई खडा गर्नुहुन्छ। जक्कैले नि त्यो दिन कुरा नसुनेको भए नि प्रभु जानुहुन्थ्यो भिडसँग। जक्कैले यीशुलाई त देख्ने थियो, तर जक्कैको जीवनमा केही पनि परिवर्तन हुने थिएन, नथिङ, नो चेन्ज। तर जक्कै जब उत्रेर आयो नि, त्यहाँ के भएको छ भने नि, तब तिनीहरूले अनि तिनी छिट्टो गरी ओर्लेर आए र खुसी साथ उहाँको सत्कार गरे। खुसीसँग यीशुलाई उसले सत्कार गर्न थाल्यो। खुसी ओर्लेर आउँदै गर्दाखेरि चाहिँ नि हाम्रो जीवनमा परमेश्वरले आफ्नो आनन्दलाई ल्याउनुहुन्छ। जब तपाईँ अनि म ओर्लेर आउँछौँ नि, प्रभुको खुसी हाम्रो जीवनमा आउँछ। किनभने बाइबलले भन्छ प्रभुको आनन्द नै तिम्रो के हो? बल हो। त्यो आनन्द जब हाम्रो जीवनमा आउँछ नि, त्यो आनन्दमा चाहिँ हामी यीशुलाई सत्कार गर्न सक्छौँ। यीशु ख्रीष्टले जुन चाहिँ सुकै मान्छेको घरमा भोज गर्नु गएको हामी बाइबलमा भेटाउँदैनौँ, थोरै मान्छेहरूको घरमा गएको छौँ। एभ्री टाइम त्यो घरमा जाँदाखेरि केही न केही सिग्निफिकेन्ट कुरा भएको छ। जब जब यीशु कसैको घरमा भोज गर्नलाई जानुभयो, बाइबलमा तपाईँले पढ्नुहोस्, त्यो घरमा एउटा सिग्निफिकेन्ट चेन्ज भएको छ, एउटा एकदमै ठुलो परिवर्तन भएको छ। अनि त्यो दिन पनि नि यो भिडको, यो जक्कैको घरमा ठुलो परिवर्तन भयो। तर जब तिनीहरूले यो देखे तब तिनीहरू सबैजना यसो भनेर गनगनाए, उनी त पापी मानिससँग बास गर्छ। जब यीशुलाई तपाईँले सत्कार गरेको देख्न थाल्छ, मान्छेलाई मन पर्दैन। Crowd will always be against you. भिड चाहिँ नि सधैँ तपाईँको विरुद्धमा हुन्छ। हाम्रो कस्तो एटिट्युड छ भन्नुहोस् त, फलानुले के भन्छ, उसले के भन्छ, हामी यति साह्रो बेसी बदर्ड हुन्छ त्यो भिडले के भन्छ भनिकन। तर भिडले चाहिँ नि तपाईँले उद्धार पाएको मन पराउँदैन, they will not like it. भिडले चाहिँ नि तपाईँलाई यीशुलाई छेल्ने काम गर्छ। भिड चाहिँ नि यीशु तपाईँको घरमा आउँदै गर्दाखेरि भिडलाई मन पर्दैन, भिडलाई मन पर्दैन यीशु तपाईँको घरमा। तपाईँ नि जब यीशुलाई तपाईँले घरमा ल्याउनुहुन्छ नि, तपाईँको साथीको भिडहरूलाई मन पर्दैन, संसारको भिडलाई मन पर्दैन, अघि त्यो नराम्रो खाने भिडलाई तपाईँ मन पर्दैन, अघि नराम्रो गर्ने भिडले नि मन पराउँदैन, उनीहरूले छेल्न चाहन्छ। तर नि तपाईँ चाहिँ त्यो भिडबाट चुनिएको मान्छे किन हुनुहुन्छ भन्दाखेरि प्रभुले तपाईँद्वारा फेरि त्यो भिडलाई बचाउन चाहनुहुन्छ। त्यसले गर्दाखेरि नि आज यो ठाउँबाट जाँदै गर्दाखेरि तपाईँ यो मेन्टालिटीको साथ नजानुहोस्। Don't go with this mentality. भिडले मलाई के हुन्छ, के भन्छ, भिडले मलाई के भन्छ, भिडले के भन्छ, that doesn't matter. तपाईँको छेउको साथीलाई भन्नुहोस् त, भिडले के भन्छ यो कुरा वास्ता राख्दैन। यीशुले के भन्नुहुन्छ त्यो कुरा सत्य हो। अनि यीशुले आज तपाईँलाई भन्दै हुनुहुन्छ, म तिम्रो घरमा भोज गर्छु। यीशुले आज नि त्यो जक्कैहरूलाई भन्दै हुनुहुन्छ, म तिम्रो घरमा भोज गर्छु। भिडको नि आफ्नो आफ्नो एजेन्डा थियो। कसैले घरमा खाना पकाएको थियो होला, कसैले खसी काटेको थियो होला, कसैले के गरेको थियो होला। तर यीशुले भन्नुभयो, भिडलाई एमसी भनिदिनु भयो, मतलब छैन भनिदिनु भयो। यीशु ख्रीष्टले के भन्नुभएको छ? आज मलाई मेरो खास एमसी चाहिँ यहाँ छ, मतलब छ, अनि आज मलाई जक्कैसँग मतलब छ। यीशु ख्रीष्टलाई नि भिडसँग होइन, यीशु ख्रीष्टलाई जक्कैसँग मतलब छ। त्यो मान्छेहरूको हृदय नि जो शुद्ध हुँदैछ, किनभने जक्कैको अर्थ के अरे? शुद्ध, शुद्ध। त्यो मान्छेसँग मतलब हुन्छ यीशुलाई, जुन चाहिँ मान्छेको हृदय नि शुद्ध हुनलाई तयारी छ। शुद्धतामा नि तपाईँले आफूलाई यिल्ड गर्नलाई तयारी हुनुहुन्छ। शुद्धता भनेको चाहिँ नि तपाईँ सबैदेखि अनौठो हुनु भनेको होइन। शुद्धता भनेको चाहिँ नि तपाईँ त्यो रुखबाट झरेर आउनु हो। जब प्रभुले तपाईँ अनि मलाई भन्नुहुन्छ नि कम डाउन, त्यो रुखबाट झरेर आऊ भन्नुहुन्छ नि, त्यो आउनु चाहिँ शुद्धता हो। अनि प्रभुले भन्दै हुनुहुन्छ, आज म यो जक्कैको घरमा भोज गर्छु। को हो त्यो जक्कै यो ठाउँमा? को हुनुहुन्छ त्यो जक्कै? आज प्रभुले तपाईँको घरमा नि भोज गर्नलाई आउँदै हुनुहुन्छ। तपाईँले यीशु बोलाउनलाई तयारी हुनुहुन्छ। तपाईँ रुखबाट झर्दै गर्दाखेरि तपाईँको हृदयमा आनन्द भरिँदैछ। अनि हामी चाहिँ नि प्रभुको सेवा चाहिँ नि आनन्दको ठाउँबाट मात्रै गर्न सक्छौँ। It will be from the place of joy. It will be from the place of rest. किनभने आनन्द चाहिँ हाम्रो बल हो। The joy of the Lord is my strength. परमप्रभुको आनन्द चाहिँ मेरो बल हो। अनि पवित्र आत्मा जब तपाईँ अनि मेरो जीवनमा आउनुहुन्छ नि, उहाँले त्यो आनन्दलाई हाम्रो जीवनमा रिस्टोर गर्नुहुन्छ। यूहन्ना 15:11 यीशु ख्रीष्टले भन्नुभयो, मेरो आनन्द म तिमीहरूलाई दिन्छु अनि तिमीहरूको आनन्द चाहिँ पूर्ण हुनेछ। तपाईँले नि आफ्नै आनन्द बनाउन सक्नुहुन्छ, आफ्नै रिलेसनसिपबाट आउने आनन्द, नराम्रो खानेकुरा, नराम्रो हेर्ने इत्यादि नराम्रो कुराबाट आफ्नै किसिमको आनन्द बनाएर नि आफ्नो जीवनलाई पुरेर बसिराख्नु भएको छ होला। तर तपाईँको जीवनमा अझै पनि पूर्णता छैन। किन छैन भन्नुहोस् त? किनभने तपाईँभित्र यीशुको आनन्द आएको छैन। तपाईँ चाहिँ फुलफिल्ड चाहिँ त्यति बेला मात्रै हुनुहुन्छ जब तपाईँले यीशुको आनन्दलाई नि आफ्नो जीवनमा ग्रहण गर्नुहुन्छ। यस गरी आफ्नो आँखालाई बन्द गर्नुहोस् अनि यीशुलाई भन्नुहोस्, यीशु म तपाईँको आनन्दलाई मेरो जीवनमा ग्रहण गर्छु। भन्नुहोस्, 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 यीशु म त्यो रुखबाट ओर्लेर आउनलाई तयारी छु, म तपाईँलाई सत्कार गर्नलाई तयारी छु, चाहे भिडलाई मन नपरोस्, तर आज म त्यो कुरा गर्न तयारी छु जो कुरा चाहिँ तपाईँलाई मनपर्छ। आज तपाईँले यो कुरा यीशुलाई भन्नुहोस्, यो कुरा नि तपाईँले यीशुलाई भन्नुहोस्, यो कुरा यीशुलाई भन्नुहोस्, यीशुलाई भन्नुहोस्, यीशु मेरो घरमा आउनुहोस्। I am ready to host you. म चाहिँ नि तपाईँलाई मेरो घरमा होस्ट गर्नलाई, मेरो घरको पाहुना बनाउनलाई म तयारी छु, मेरो घरको पाहुना बनाउनलाई तयारी छु। यीशु तपाईँको घरमा आज आउन चाहनुहुन्छ। He wants to come to your house. अनि उहाँले जक्कैको जीवनलाई जसरी बदलिदिनु भयो त्यो कुरा बदलिन चाहनुहुन्छ प्रभुले। जक्कैको नाउँको नि एउटा ठुलो स्टिग्मा थियो सोसाइटीमा, नराम्रो थियो स्टिग्मा, तर यीशुले नि आफैलाई त्यो नामसँग जोड्नु भयो। यीशुले जक्कैलाई नि, यीशु जक्कैको घरमा जाँदै गर्दाखेरि यीशुलाई रिस्की थियो। यीशु ख्रिस्टको मिनिस्ट्री चाहिँ नि एउटा ठुलो स्टेकमा थियो, दाउमा थियो, किनभने यीशु चाहिँ पापीहरूको घरमा भोज गर्नलाई जाँदै हुनुहुन्थ्यो। यीशु ख्रिस्ट चाहिँ नि पापीहरूसँग खानालाई जाँदै हुनुहुन्थ्यो। तर यीशु ख्रिस्टले आफ्नो पहिचान गुमाएर पनि जक्कैको पहिचानलाई प्रभु बनाउनलाई तयारी हुनुहुन्थ्यो। किनभने प्रभु त्यो जक्कैलाई आज पनि भेट्न चाहनुहुन्छ, त्यो जक्कैलाई प्रभुले लिन आउन चाहनुहुन्छ। भिडले गनगनाइरहेको छ। अनि जक्कैले खडा भएर भने, प्रभुलाई भने, तपाईँ प्रार्थनामा बस्नुहोस्, यो वचन जसै म पढ्छु, एक्सप्लेनेसन ल्याउँछु, यो कुरालाई नि आज तपाईँले आफ्नो बनाउनुहोस्। अनि जक्कैले खडा भएर प्रभुलाई भने, अघि जक्कै लडेको ठाउँमा थियो, अघि जक्कै गिरेको ठाउँमा थियो, तर अब चाहिँ उसले खडा भएर भन्दैछ, उसले प्रभुलाई भन्दैछ, प्रभु म अघि लडेको थिएँ तर अब म उठ्दैछु। आज पवित्र आत्माले तपाईँलाई सोध्दै हुनुहुन्छ, तिमीहरू को चाहिँ हौ जसले भन्छ जो चाहिँ खडा हुनलाई तयारी छ? को चाहिँ हो त्यो व्यक्ति जसले चाहिँ जो भन्छ म खडा हुनलाई तयारी छु? जक्कै नि त्यो दिनसम्म यीशुलाई नजर मिलाउने आँट पनि थिएन, हो यीशुलाई सुन्ने आँट पनि थिएन। उसको जीवनमा पापको ठुलो एउटा पर्खाल थियो, एउटा ठुलो भिड थियो जसले भन्दै थियो तिमी सक्दैनौ, तिम्रो पापले गर्दा सक्दैनौ। तर त्यो दिन नि त्यो भन्ने भिड चाहिँ थचक्कै बसेको थियो। अनि त्यो दिन चाहिँ एउटा जक्कै उठ्यो, एउटा प्योर मान्छे उठेर भन्दैछ, उसले प्रभुलाई यसरी भन्दैछ, Oh yes Lord, we worship you King. हामी तपाईँलाई पुज्छौँ हे राजा। उसले भन्छ, हे प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु। जक्कैले नि किन आधा भाग भन्यो तपाईँलाई थाहा छ? किन जक्कैले जिन्दगीभरि लुटेको थियो, त्यो सम्पत्ति डल्लै उसको थिएन, आधी मात्रै उसको थियो, आधी चाहिँ लुटेको थियो। त्यसले गर्दाखेरि उसले भन्दैछ, मेरो हिस्सा चाहिँ प्रभु म तपाईँलाई दिन्छु, मेरो हिस्सा जो चाहिँ मेरो हो, पक्का मेरो हो। आज तपाईँको जीवनको हिस्सा तपाईँ प्रभुलाई दिनलाई तयारी हुनुहुन्छ? त्यो व्यक्ति तपाईँ हुनुहुन्छ जसले भन्दै हुनुहुन्छ म मेरो हिस्सा चाहिँ प्रभुलाई दिन्छु। यदि त्यो व्यक्ति तपाईँ हुनुहुन्छ भने तपाईँ आराधना गर्न थाल्नुहोस् यस घडी। प्रभुलाई भन्नुहोस्, लर्ड I worship you. जक्कै यहुदी थिएन, जक्कै चाहिँ यरीहोमा बस्ने मान्छे थियो, गैर यहुदी थियो। तर प्रभुले भन्दै हुनुहुन्छ आज यो व्यक्ति चाहिँ अब्राहमको छोरा भएको छ। एउटा यहुदीले नि गैर यहुदीलाई कहिले पनि त्यस्तो ठुलो स्टेटमेन्ट दिने आँट गर्दैन। कहिले पनि यहुदीले नि एउटा गैर यहुदीलाई यो पनि यहुदी हो भनेर भन्दैन। तर प्रभुले त्यो दिन भन्नुभयो, यिनी यो चाहिँ अब्राहमको छोरा हो। किनभने बाइबलले यसरी भन्छ, गलाती 3:7 पदले भन्छ, अब जतिजना विश्वासका छन् तिनीहरू चाहिँ अब्राहमको सन्तान हो। आज प्रभुले नै अब्राहमको त्यो लाइनेजमा तपाईँ अनि मलाई बोलाउँदै हुनुहुन्छ। आज यो अब्राहम भन्दै गर्दाखेरि हामीलाई लागि ठुलो नाम होइन होला, तर अब्राहमको कुरालाई तपाईँले बुझ्नुभयो भने चाहिँ नि यो नाम चाहिँ ठुलो नाम हुन्छ, ठुलो नाम, ठुलो नाम। किनभने यो नाममा चाहिँ नि यीशु ख्रिस्ट आफै पनि जोडिनु भएको थियो। अब्राहमको पुत्र बनिनु भयो, दाउदको पुत्र बनिनु भयो यीशु ख्रिस्ट। अनि त्यही नामले चाहिँ प्रभुले जक्कैलाई पनि बोलाउँदै हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ, आज चाहिँ यिनी अब्राहमको सन्तान भएको छ। आज चाहिँ यो मान्छेको जीवनको पक्काको वास्तविक बुलाहटभित्र यो मान्छे उभिएको छ। ओ यस लर्ड। त्यो अब्राहमको छोराछोरीलाई नि प्रभुले हेरिराख्नु भएको छ। Is waiting for us, is waiting for us. हामीलाई पर्खिराख्नु भएको छ। आफ्नो हृदय प्रभुलाई खोल्नुहोस्। आजको यस साँझमा तपाईँले आफ्नो हृदयलाई प्रभुलाई खोल्नुहोस्, प्रभुलाई खोल्नुहोस्। अनि प्रभुले भन्दै हुनुहुन्छ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र उद्धार गर्न आएको हो। यो चाहिँ तपाईँ अनि मेरो जीवनको बुलाहट हो। हामी जब उभिन्छौँ हाम्रो ठाउँमा, त्यति बेला चाहिँ हामी हराएकोहरूलाई खोज्न थाल्छौँ। हामी हराएकोहरूलाई खोज्न थाल्छौँ। हामीमा भएकोहरूलाई हामी हराउँदैनौँ, तर हराएकोहरूलाई खोज्छौँ। त्यो नयाँ युगभित्र पस्ने, त्यो न्यू सिजनभित्र, न्यू अलाइनमेन्टभित्र पस्ने मान्छेले चाहिँ हराएकोहरूलाई खोज्न सिक्छ। ओ प्रभुले आज तपाईँलाई त्यो ठाउँमा बोलाउँदै हुनुहुन्छ। प्रभुले आज तपाईँलाई त्यो ठाउँमा बोलाउँदै हुनुहुन्छ। प्रभुले आज त्यो ठाउँमा तपाईँलाई बोलाउँदै हुनुहुन्छ। प्रभुले अबको यो युगको चर्चलाई तपाईँ अनि मलाई त्यो ठाउँमा बोलाउँदै हुनुहुन्छ, जसले चाहिँ हराएकोहरूलाई खोज्न तयारी छ। के तपाईँ तयारी हुनुहुन्छ? जसले भन्नुहुन्छ, हो प्रभु, म हराएकोलाई खोज्नलाई तयारी छु, म तयारी छु। Lord, I am that person जो चाहिँ हराएको खोज्नलाई तयारी छ। हराएको छ हाम्रो मण्डलीबाट, हराएको छ मेरो घरानाबाट, हराएको छ मेरो समाजबाट। प्रभु, म आज त्यो मान्छेलाई खोज्नलाई तयारी छु। प्रभुले आज त्यो कलमा नि चर्चलाई बोलाउँदै हुनुहुन्छ। त्यो प्रोफेटिक, त्यो एपोस्टोलिक कलभित्र प्रभुले आज चर्चलाई बोलाउँदै हुनुहुन्छ। जक्कैले आफ्नो जीवनको सबै कुरा दियो, अनि बाइबलमा यसो लेखेको छैन जक्कै गरिब भयो भनेर लेखेको छैन, तर प्रभुले भन्नुभयो आज यो घरमा उद्धार आएको छ। आज यो घरमा, आज यो समाजमा उद्धार ल्याउने व्यक्तिहरू चाहिँ हामी बनिन्छौँ। जब जक्कैहरू खडा हुन थाल्छ, जब जक्कैहरू खडा हुन थाल्छ, तब त्यो घरमा चाहिँ उद्धार आउन थाल्छ। मेरो प्रियहरू हो, जब जक्कैहरू खडा हुन्छ तब त्यो घरमा, त्यो समाजमा, त्यो देशमा चाहिँ उद्धार आउन थाल्छ। आज त्यो खडा हुने जक्कैलाई प्रभुले हेर्दै हुनुहुन्छ। Is looking for that person. को हो त्यो व्यक्ति? प्रभुले सोध्दै हुनुहुन्छ, को हो त्यो व्यक्ति? कसलाई पठाउँ? Whom shall I send? कसलाई पठाउँ? को जाने? Who will go for us? हाम्रो लागि को जाने? आज प्रभुले त्यो बुलाहटमा तपाईँलाई बोलाउँदै हुनुहुन्छ। तपाईँलाई भन्दै हुनुहुन्छ, आऊ, तिम्रो पापको जीवनबाट फर्केर आऊ, तिम्रो रुखबाट तल झर। आज प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ, मेरो प्रिय छोरीहरू हो, मेरो प्रिय भाइहरू, छोराहरू हो, आमा दाजु बाबुहरू हो, प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ, तिम्रो रुखबाट ओर्लेर आऊ। Come down from your tree, come down from your tree. तिम्रो रुखबाट ओर्लेर आऊ। ओ यस, पवित्र आत्माले आज यो आह्वान हाम्रो बिचमा रिलिज गर्दै हुनुहुन्छ। Oh yes Lord, oh yes Lord, we worship you King. राजा, हामी तपाईँलाई पुज्छौँ। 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 हामी त्यो ठाउँमा उभिँदैछौँ। त्यो दिनदेखि नै जक्कैको आइडेन्टिटी हरायो। He lost his identity. जक्कैले नि आफ्नो पहिचानलाई गुमायो त्यो दिनदेखि। जक्कैको एउटा नयाँ पहिचान भयो, नयाँ पहिचान। प्रभुले भन्नुभएको छ, म तिमीलाई यस्तो नाउँ दिनेछु जुन नाउँ चाहिँ नि त्यो पाउनेलाई बाहेक अरू कसैलाई पनि थाहा हुँदैन। आज तपाईँ उभिँदै गर्दाखेरि नि पवित्र आत्माले एउटा नाउँलाई तपाईँको हृदयभित्र विस्पर गर्दै हुनुहुन्छ। Is whispering that name into your heart. उहाँले पवित्र आत्माले त्यो नाउँलाई तपाईँको हृदयलाई नि विस्पर गर्दै हुनुहुन्छ। Open your heart, आफ्नो हृदयलाई खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म उभिनलाई तयारी छु, म उभिनलाई तयारी छु, म उभिनलाई तयारी छु, म उभिनलाई तयारी छु, उभिनलाई तयारी छु। यस, आफूलाई सरेन्डर गर्नुहोस् यस घडी। Surrender your life, surrender your life. आफ्नो जीवन प्रभुको अगाडि समर्पण गर्नुहोस् यस घडी।